नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली भाषामै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। हामी झट्ट सुन्दा नेपाली भाषा भन्छौँ, तर ती नेपाली भाषा कसरी उत्पत्ति भए, कहाँबाट उत्पत्ति भए, हामी त सुन्दा पाणिनी भन्छौँ। अझै नेपाली भाषा चाहिँ संस्कृत भाषाबाट आएको यो प्रष्ट छ। र खस भाषा, नेपाली भाषा जे भने पनि आज संस्कृत भाषा त बोल्नै छाडियो। संस्कृत स्कुलबाट विद्यालयमा जहाँ संस्कृत पढाइ हुन्थ्यो हटाइयो, नैतिक शिक्षा हटाइयो, जम्मै बर्बाद पारियो। आज भाषामा विकृति यति धेरै थपिएको छ, यो विदेशी भाषाका कारणले नेपाली भाषा अप्ठ्यारोमा परेको हो कि नेपालकै विद्वान बुद्धिजीवीहरूका कारण नेपाली भाषा अप्ठ्यारोमा परेको हो कि अथवा नेपालभित्र बोलिने अरू भाषाका कारण राष्ट्रिय भाषा नेपाली भाषा राष्ट्रभाषाहरूका कारण अप्ठ्यारोमा परेको हो, के कारणले आज नेपाली भाषा अप्ठ्यारोमा पर्यो त? नेपाली भाषा बचाउ अभियान भनेर 2072 सालदेखि निरन्तर यसको बारेमा चाहिँ जानकारी गराउने, आन्दोलन गर्ने अथवा नेपाली भाषाको पक्षमा माहौल बनाउने कार्यक्रम जारी छ। यसको एकमात्र आफूलाई उहाँले त्यसको सेनापति भनेर भन्नुहुन्छ डाक्टर बलदेव अधिकारी, जो गाउँले बलदेवका नामले पनि परिचित हुनुहुन्छ। उहाँसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। नेपाली वर्णविन्यासमा उहाँले विद्यावारिधि गर्नुभएको छ। 2072 सालमा नेपाली भाषाका लागि उहाँले थुप्रो आन्दोलन गर्नुभएको छ, अन्तर्वार्ता दिनुभएको छ, चेतना फैलाउनु भएको छ। कहाँ हो त नेपाली भाषाको विरुद्ध भएको षड्यन्त्र अथवा पछिल्लो समयमा सामाजिक सञ्जालको विकास र एआईको विकास सँगसँगै नेपाली भाषालाई थप अप्ठ्यारो पार्ने त होइन। चाहे इम्बोस्टका कुरा हुन्, चाहे राष्ट्रिय परिचय पत्रमा देवनागरी लिपि नलेखिएका कुरा हुन्, चाहे ओम अक्षर हटाइएका कुरा हुन्, चाहे हामीले दसैँ लेख्दाखेरि मोटो स लेख्थ्यौँ, अहिले पातलो समा पनि भइरहेछ, सुरु गर्दा स पातलो भइरहेछ, मोटो लेख्थ्यौँ, यस्ता किन भइरहेछन्? यो सबै कुरामा म खोतल्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भाषाविद, अब उहाँलाई के नामले म पुकारौँ, नेपाली भाषाको बचाउका निमित्त अहोरात्र खट्नुभएका एकजना सेनापति डाक्टर बलदेव अधिकारी, गाउँले बलदेवलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद उमेशजी।
अब यहाँसँग संवाद गर्न मलाई धेरै अगाडिदेखि इच्छा जाहेर भएको थियो मनमा, प्रयास पनि गरेँ, सम्पर्क गर्न खोजेँ, सम्पर्क भएको थिएन। तर पछिल्लो समय मैले यहाँसँग सम्पर्क गरेँ र यहाँ स्टुडियोसम्म आइदिनु भयो अन्तर्वार्ताका लागि। अनौपचारिक रूपमा पनि थुप्रै कुराकानी गर्ने, जान्ने मौका पाइयो। यहाँलाई स्टुडियोसम्म मैले गरेको निम्तो स्वीकारेर आउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु।
मैले पनि व्यक्त गर्नुपर्छ नि त्यो यो कृतज्ञता त।
हजुर।
मैले पनि व्यक्त गर्नुपर्ने।
हजुर।
त्यो कृतज्ञता यहाँको एकको सट्टा मैले दुई व्यक्त गरेँ।
अब यहाँहरूले 2072 नेपाली भाषा बचाउ अभियान 2072 भनेर आन्दोलनै सुरुवात गर्नुभएको हो, त्यो आज पर्यन्त पनि जारी छ?
जारी छ।
योभन्दा अगाडि चाहिँ नेपालमा भाषाका लागि अथवा नेपाली भाषा बचाउका लागि कुनै आन्दोलन भएको इतिहास, दृष्टान्त, नजिर छ हामीसँग?
यति ठुलो आन्दोलन चाहिँ भएन, यति व्यापक चाहिँ भएन।
कस्ता कस्ता खालका चाहिँ हामीले आन्दोलन बेहोरेका छौँ भाषाको विषयमा?
आन्दोलन कस्तो भयो भने नेपाली भाषाको आन्दोलनको फेदमा जानुहुन्छ भने
म त्यहाँबाट जान चाहन्छु।
जुन बेलासम्म शब्दकोश बनेको छैन, जुन बेलासम्म व्याकरण बनेको छैन, त्यो बेलासम्म जसले जे लेखे पनि हुन्छ, जे बोले पनि हुन्छ। तर शब्दकोश बनिसकेपछि शब्दकोश सितिमिति बन्दैन, सजिलोसँग बन्दैन। शब्दकोश बनिसकेपछि शब्दकोश, पहिलो शब्दकोशले स्थापित गरेको मानक त्यो चाहिँ मूल हुन्छ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
र त्यो मूललाई सबैले आदर गरेर अगाडि बढ्नुपर्छ। व्याकरण चाहिँ वर्णदेखि वाक्यसम्मको अध्ययन गर्ने क्षेत्र हो। व्याकरण बनिसकेपछि प्रत्येक भाषाका आआफ्नै व्याकरणहरू हुन्छन् र त्यो व्याकरण मानक व्याकरणका आधारमा लेख्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। यसो गरियो भने मात्रै भाषाको स्तरीकरण जीवन्त रहन्छ र भाषाको स्तरीकरणले नै भाषालाई जीवन्त बनाउँछ। यहाँले चुरो कुरोमा अघि चुरै कुरो गर्नुभयो, बडो मजा लाग्यो। चुरो कुरो कहाँनिर छ भने यो देश पाणिनीको तपोभूमि हो। पाणिनीको जन्मभूमि चाहिँ लाहोरतिर भनिएको छ, अन्तै सलातुरतिर, यहाँ होइन, यहाँ होइन।
ए, जन्म यहाँ होइन,
त्यो भारतीय विद्वानहरूले पाणिनीको जन्मस्थल नेपाललाई भनेका छैनन्, तर पाणिनीको तपोभूमि चाहिँ नेपाल हो। पणेना गुल्मीमा छ भने गुल्मी अर्घाखाँची कता है, पणेनामा पाणिनीले तपस्या गरेको भनिएको छ।
अर्घाखाँची। अर्घाखाँची।
म त्यहाँ अध्ययन गर्न जानै छ, एकचोटि जाउँला। जेसुकै होस्, भगवान श्रीकृष्णका 1008 नाम छन्। ती 1008 नाममध्ये पाणिनी, कात्यायन र पतञ्जलि पनि पर्छन्। ऋषिभन्दा माथि मुनि हुन्छ। ब्राह्मणका 8 तह हुन्छन्, सबैभन्दा तल मात्र हुन्छ, मात्र सबैभन्दा माथि मुनि हुन्छ। पाणिनी चाहिँ मुनि मात्रै होइन, महामुनि। ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मवेद ब्रह्मैव भवति, श्रोत्रियम ब्रह्मनिष्ठम। जसले ब्रह्मलाई जानेको छ ऊ ब्रह्म हुन्छ। पाणिनी साक्षात ब्रह्म हुन्। त्यसैले पाणिनी हाम्रा मात्रै होइनन्, अब विश्वकै हुन्। पश्चिमी विद्वानहरूलाई सोध्नु भए हुन्छ, पाणिनी मात्र निर्विवाद वैयाकरण हुन्, व्याकरणकार हुन्। र तिनै पाणिनीको तपोभूमिमा हामी छौँ। हाम्रो देशको राजभाषा हो संस्कृत। लिच्छवीहरूको भाषा होइन संस्कृत, तर लिच्छवीहरू संस्कृतलाई राजभाषा बनाउन बाध्य भएका थिए। वाङ्मय भन्छन् भाषालाई, बाघबाट बाघ बन्छ, बाङ बन्छ। त्यही बाङमती भएर बागमती भाषाको नदी हुन् बागमती। भाषाका भगवान हुन् पशुपतिनाथ। बागद्वारबाट आरम्भ भएको छ भाषाको इतिहास। जहाँ भाषा त्यहीँबाट सृष्टि। भगवान महाविष्णुदेखि सम्पूर्ण जीवहरूको सृष्टि आरम्भ नेपाल भूमिबाट भएको छ, बागमतीबाट भएको छ, बागद्वारबाट भएको छ।
अब यो कुरा यहाँले भनिरहँदा यहाँले अनौपचारिक रूपमा बडो च्यालेन्ज र चुनौती पनि दिनुभएको थियो अघि हामी चिया गफ गर्दा।
हजुर,
कसैले मेरो कुरालाई झुटो साबित गरोस् कि म जुत्तै जुत्ता खान तयार छु,
हो, तपाईँको स्टुडियोमै ल्याएर किन बाहिर नि?
यहाँले त्यो भन्नुभएको थियो।
हजुर,
अब जति कुरा यहाँले भन्नुभयो, चाहे वाङमतीका कुरा हुन्, चाहे बागद्वारका कुरा हुन्, जे भन्नुभएको छ नि यहाँले, यसका तथ्यहरू, प्रमाणहरू लिखितम रूपमा हामीले पाउन सक्छौँ कि दाबी गरेका कुराहरू हामीले काहीँ पेस गर्नु पर्यो भने यो हाम्रो मुखै मुखबाट चल्दै आएर माउथ पब्लिसिटी भन्छ नि, यो किंवदन्ती हो, कथा हो, अथवा हामीले काहीँ ठ्याक्कै प्रस्तुत गर्न सक्ने प्रमाणहरू छन्?
हो, किंवदन्तीको रूपमा होइन, होइन, किंवदन्ती होइन, ठ्याक्कै प्रमाणहरू तपाईँ सुन्नुहोला। हाम्रो लिपिलाई नेपाली भाषा, संस्कृत भाषा, हिन्दी भाषा आदि भाषाहरू देवनागरी लिपिमा लेखिन्छन्। देवनागरी भनेको के? देवनगरबाट देवनागरी भयो। देवताको नगर हो यो नेपाल खाल्डो काष्ठमण्डप। यो पछि त काष्ठमण्डप पछि पो भयो हो त, पहिले त नेपाल हो नि।
पहिला त नेपाल।
यो यहाँ त मत्स्य नारायण, मत्स्यावतार पहिलो सृष्टिको आरम्भ मैले भने मत्स्य नारायणको मन्दिरमा अस्ति अधिक मासमा भव्य दर्शन गर्नुभयो, त्यहीँबाट मत्स्य अवतार सृष्टिको आरम्भ मैले झुटो भनेको भए तिनीहरूले पनि झुटो बोले, आधार एक थियो।
हजुर, म पनि पुगेर दर्शन गरेँ। हजुर हजुर, त्यो एउटा आधार हो, त्यो आधार हो
दुई, देवनगरबाट देवनागरी लिपि बन्छ। यहाँ इन्द्रको नगर हो, इन्द्र चोक थाहा छ, इन्द्रदह सुन्नु भएको छ हो।
एकदम एकदम।
इन्द्र देवताका राजा हुन् कि होइनन्? हो, उनको नगर यही काठमाडौँ हो। दुई है। अब अर्को आउनुहोस्, काठमाडौँमा नेवारहरूको एउटा प्रचलित थर छ चित्रकार। देवनागरी लिपि चित्रलिपि हो। भाषा विज्ञान पढ्नुहोस्, भाषा वैज्ञानिकहरूले के भन्छन् हेर्नुहोस्। देवनागरी लिपि चित्रलिपि हो र त्यो चित्रलिपि तान्त्रिक चित्रकारहरूले तान्त्रिक तन्त्रसँग जोडिएको छ यो लिपि, तान्त्रिक चित्रकारहरूले प्रकट गराएका हुन्। अब देवनगर, देवताका पनि देवता महादेव पशुपतिनाथ,
तपाईँले जहाँ नेवारहरूको कुरा गर्नुभयो भने उनीहरूकै सिरजङ्गा लिपि आज चाहिँ कहाँ छ थाहा छैन, लोप हुने बेला भइसक्यो है।
उनीहरूकै हो देवनागरी लिपि।
उनीहरूको सिरजङ्गा होइन?
त्यो पनि होला, सुन्नु है, रञ्जना लिपि पनि होला है, त्यो होइन भनेकै छैन। देवनागरी लिपि काठमाडौँका नेवार चित्रकारले बनाएको लिपि हो भन्ने कुरा मैले विद्यावारिधिमा प्रमाण प्रस्तुत गरेको छु, बुझ्नुभयो नि। अर्को तपाईँलाई सुनाइदिउँ, मलाई मेरा कुरा कति प्रमाणित भन्ने कुरा शास्त्रार्थ विद्यावारिधि मात्रै मैले गरेको होइन, विद्यावारिधि त अरूले पनि गर्नुभएको छ, धेरैले गर्नुभएको छ। नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव शीर्षकमा विद्यावारिधि गर्ने म मात्रै हो, वर्णविन्यासमा विद्यावारिधि गर्ने अरू रहेनछन्। सम्मानित सर्वोच्च अदालतले खोजे गर्यो यो फैसला गर्ने निर्णय गर्ने बेलामा म मात्रै हुँ मैले भने, कोही हुनुहुन्छ विश्वमा भने उहाँ विद्वानलाई यहाँ झिकाइयोस् श्रीमान भनेर भनेको थिएँ।
विश्वको तपाईँ नै पहिलो वर्णविन्यासमा।
विश्वको तपाईँ खोज्नुहोस् न, एआईलाई सोध्नुहोस् न, च्याट जिपिटीलाई सोध्नुहोस्, मेटालाई सोध्नुहोस्, वर्णविन्यास स्क्रिप्टोलोजी भन्छ कि स्क्रिप्टोलोजी र ग्रामाटोलोजी।
यो वर्णविन्यास भन्ने कुरा देवनागरी बाहेकको लिपिमा पनि हुन्छ?
स्क्रिप्टोलोजी हुन्छ नि, वर्णविन्यास भनेको त स्पेलिङको कुरो हो नि त, त्यसलाई ग्रामाटोलोजी भन्छ भाषा विज्ञानले, ग्रामाटोलोजी भन्छ यो वर्णविन्यास विज्ञानलाई, अनि स्क्रिप्टोलोजी भन्छ लिपि विज्ञानलाई। म लिपिमा पनि मेरै विपक्षी, अरूले विपक्षी भन्छन्, मेरा आदरणीय अग्रज हेमाङ्गराज अधिकारी निर्देशक भएर मैले अनुसन्धान गरेर प्रज्ञा प्रतिष्ठानसँगको सम्झौता गरेर उहाँको निर्देशकत्वमा शोधपत्र बुझाएर धन्यवाद पाएको छु देवनागरी लिपिमा पनि, बुझ्नुभयो नि। अब म प्रमाणित, अब योभन्दा अर्को सुन्नु धेरै टाइम पाउनुहुन्छ, तपाईँलाई म सुन्दै जानु होला। अब देवनगर, देवताका देवता महादेवको नगर, पत्तन भनेको नगर हो, पत्तन र नगर पर्यायवाची शब्द हुन्। पत्तनबाट पाटन भयो, देवबाट देव भयो, अनि देवपाटन भयो। पत्तन पाटन भयो, देव चाहिँ देव भयो र देवपाटन भयो। देवपाटन भनेको पशुपतिनाथको, जहाँ पशुपतिनाथ छन् नि त्यही स्थललाई, त्यही क्षेत्रलाई देवपाटन भन्छन्, बुझ्नुभयो नि। हो, तन्त्रका अधिष्ठाता भगवान शिव, बुझ्नुभयो नि। देवनागरी लिपि तान्त्रिक लिपि, त्यसकारण पनि देवनागरी लिपि नेपालको। अब पहिलो चाहिँ मातृका गौरी, गौरीघाट यहीँ माता तीर्थदेखि सुन्नुभएकै छ होइन।
हजुर।
यो मात्रै होइन, पशुपतिनाथको पुजारी दक्षिण भारतबाट आएका छन् होइन, ल्याउने चलन छ। किन दक्षिण भारतमा नन्दी नागरी लिपि प्रचलित छ। देवनागरी लिपि र नन्दी नागरी लिपिमा अधिकतम समानता पाउनुहुन्छ। कतिपय वर्णहरू हामीले नन्दी नागरी लिपिबाट लिएका छौँ, बुझ्नुभयो नि। र यो लिपि तान्त्रिक लिपि हो, देवनगर नेपाल हो, देवनागरी लिपि नेपालको हो भन्ने कुरामा मैले थुप्रै यिनै प्रमाणहरू प्रस्तुत गरेर विद्यावारिधिको प्रमाणपत्र पाएको। त्यो मात्रै होइन, तपाईँले कोही शास्त्रार्थ गरेर विद्यावारिधि पछि आउनुहोस्, मलाई कसले के सोध्नुपर्छ सोध्नुहोस्, तपाईँहरूको चित्त बुझाउन सकिनँ भने म विद्यावारिधिको प्रमाणपत्र बुझ्दिनँ भन्ने कोही मान्छे छ, त्यो मान्छे म मात्रै हुँ। कहाँ गरेको? 2072 साल श्रावण 15 गते गुरु पूर्णिमाको दिन नेपाल प्रज्ञा प्रतिष्ठानकै डबलीमा।
अब मैले अघि भनेको थिएँ नि, अब भाषा बचाउनका लागि भएका आन्दोलनमध्ये तपाईँहरूले थालेको यो नेपाली भाषा बचाउँ अभियान 2072 ठुलो आन्दोलन भनेर यहाँले भन्नुभयो। यसअघि हामीले झर्रोवादको कुरा पनि सुनेका थियौँ होइन, आन्दोलनका धेरै कुराहरू सुनेका थियौँ, अरू के के थिए? मैले त
धन्यवाद, कति राम्रो अब प्रश्न ल्याउनु भयो तपाईँले, असाध्यै राम्रो प्रसङ्ग पनि जोड्नुभयो, मजा लाग्यो।
हजुर हजुर।
झर्रोवाद दुईटा सुन्नुहोस् है, तपाईँ के रोज्नुहुन्छ म तपाईँलाई नै छोडिदिन्छु।
हस्,
दार्जिलिङमा दुईजना प्रधानहरूको नाम आउँछ। एकजना पारसमणि प्रधान, नाम सुन्नुभएको छ कि छैन?
सुनेको छु, सुनेको छु,
अर्का हुन् गङ्गा प्रसाद प्रधान।
उहाँको चाहिँ सुनेको थिएन।
गङ्गा प्रसाद प्रधान को भनेर मेटालाई सोध्नुहोस्, च्याट जिपिटीलाई सोध्नुहोस्, त्यसैले भनिदिन्छ, एआईले भनिदिन्छ। गङ्गा प्रसाद प्रधान पादरी, इसाई धर्मका प्रचारक हुनुहुन्थ्यो गङ्गा प्रसाद प्रधान, बुझ्नुभयो नि।
हजुर,
उहाँले नेपालमा गोरखापत्र छापियो। गोर्खा भन्ने शब्द कसरी बन्यो भने गोरक्षा। गो भनेको के? गाई मात्रै होइन, गो भनेको गाई पनि हो, गो भनेको पृथ्वी पनि हो, गो भनेको इन्द्रिय पनि हो। गो शब्दका अर्थ अनन्त छन्।
नेपाली भाषामा, संस्कृतमा।
संस्कृतबाटै नेपाली भाषा बनेको हो नि त, संस्कृतमा खोज्न जानुपर्छ। त्यसको लागि गो शब्द, गोविन्द श्रीकृष्णको नाम, गोपाल होइन, गोलोक श्रीकृष्णको लोक, गोवर्धन, हेर्नुहोस् है, सुन्नुभएको छ?
एकदम
गोदान, गोदान नगरिकन त हाम्रो यो सनातन वैदिक संस्कृतिमा कुनै पनि कर्मकाण्ड हुँदैन होइन।
हजुर।
गो शब्दको अर्थ त्यति व्यापक छ। गोको रक्षा गर्ने गोरक्षा, रक्षाको क्ष चाहिँ ख भयो, क्षेत्रबाट खेत भयो जस्तै गरी गोरक्षा गोरखा भयो, लक्षबाट लाख भयो।
गोरखा हो कि गोरखा हो कि गोर्खा?
हो गोरखा, हो गोरखा।
गोरखा,
अहिले पनि गोरखा पत्र छ कि छैन?
तर गोर्खा पनि लेख्छन् नि यहाँ।
होइन, त्यो नबुझेर लेख्छन्,
भाषाको विकृति भन्ने त त्यही होला नि।
त्यो के नबुझेर लेख्छन्। तर गोरखा, गोरखा पत्र बुझ्नुभयो नि, गोरखा पत्र यहाँ छापियो।
गोरखा। हो, त्यो गोरखा पत्र कहिलेकाहीँ चाहिँ गोर्खा पत्र पनि लेखेका छन् क्या यहाँ।
होइन, अरूले लेखे होला नि त, यहाँ अहिलेसम्म गोरखा पत्र नै देख्छौँ हामी, अहिले पनि गोरखा पत्र नै छ।
हजुर।
गोरक्षासित सम्बन्धित त्यो है। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्, गोरखापत्रको सिरानमा तपाईँ देख्नुहुन्छ होइन।
हो
अब यहाँ गोरखापत्र भएपछि हलन्त बहिष्करणको कुरो आयो, त्यही त बिचमा हल बनाउनु हुँदैन गोर्खा बनाउँदा है।
हो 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 हो।
हलन्त बहिष्करणको कुरो यहाँ आएपछि गङ्गा प्रसाद प्रधानले उहाँ गोर्खे खबर कागत छाप्न थाल्नुभयो
यो कति सालतिरको यहाँ भएको थियो?
पादरीले। यति नै भन्न सक्दैन, झर्रोवादभन्दा अगाडि झर्रोवादको आधारशिला नै गोर्खे खबर कागत हो।
ए
र अनि जो भाषा विज्ञान पढ्नलाई भारत जानुभएको थियो हाम्रो बालकृष्ण पोखरेलहरू होइन, बल्लभमणि दाहालहरू, अनि उहाँहरूलाई के लागेछ भने भारतमा बनारसमा एकदमै प्रचारमा भएको, भारत भूमिमै प्रचारमा आएको यो संस्कृत चाहिँ भारतको भाषा रहेछ है, हामी चाहिँ भारतीय होइनौँ, हामी नेपाली पो हौँ त होइन भनेर उहाँहरूले झर्रो शब्द आन्दोलन आरम्भ गर्नुभयो। कोठाभित्र बसेर आफैले शब्द बनाउन थाल्नुभयो, लेखकीय नभनेर लेखक्यौली होइन, शब्दकोश नभनेर शब्दौली, बुझ्नुभयो नि, शब्दौली बनाउनु पऱ्यो। अनि झर्रो शब्दौलीमा स दन्त्य राख्नुभयो, किनभने शब्द भन्ने शब्द संस्कृतको शब्द, यो विदेशी हटाउने उहाँहरूलाई संस्कृत भाषा नेपालको भाषा हो, संस्कृतको नेपालको राजभाषा हो, नेपाली भाषा संस्कृतबाटै बनेको भाषा हो भन्नेसम्म बोध भएन।
उहाँहरू संस्कृतका भाषालाई हटाउनुतिर थाल्नु लाग्नुभयो। अब यहाँनिर हुन्छ कि डाक्टर साहब, उहाँहरूले जुन यो भारतीय भाषा पो रहेछ भनेर गर्नुभयो नि, अब यहाँ चाहिँ अब यसलाई कन्सपिरेन्सी भनौँ या यसलाई सामान्य रूपले बुझौँ, यो नै कतैबाट उहाँहरूलाई गुलियो खुवाइयो र नेपालको भाषा सक्नका लागि गरियो भनेर उहाँहरूमाथि आरोप लागिरहेछ के।
हो हो। ए उमेशज्यू, तपाईँ मेरा कुराहरू के पनि नकाटिकन राख्नुहोला र यो काटेर टुक्रा टुक्रा बनाएर नराख्नुहोला।
एकदम
कसैले काटेर हाल्यो भने त्यसलाई उजुर गर्नुहोला है। म यहाँ कुरा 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 टुक्रा हाल्दा विवादमा आउने कुराहरू नहालौँ, कि त्यो टुङ्गो सम्बन्धको कुरा आउँछ यहाँनिर।
ए टुक्रा बनाएर नहाल्ने, फेसबुकमा नहाल्ने। हस्, यो हस्,
नेपालमा राष्ट्रवाद कस्तो भयो भने नेपाललाई हेरेर राष्ट्रवादको चिन्तन चाहिँ कमै भयो। भारतको विरोध गर्नु राष्ट्रवाद, चीनको विरोध गर्नु राष्ट्रवाद, अमेरिकाको विरोध गर्नु राष्ट्रवाद, युरोपको विरोध गर्नु राष्ट्रवाद। यस्ता राष्ट्रवाद चाहिँ तपाईँ जति पनि पाउनुहुन्छ। मलाई लागेको कुरा म भनौँ, वास्तविक राष्ट्रवादी नेपालीले कुनै पनि मित्र राष्ट्रलाई गाली गर्दैन।
एकदम सही नेपालीले।
उसले आफ्नो माटोलाई हेर्छ, आफ्नो देश र जनता नेपाल र नेपालीलाई हेर्छ। अहिले त विश्वव्यापीकरणको सन्दर्भमा नेपाली नपुगेको देश कुन होला? तपाईँ त मभन्दा बढी हाम्रो जेसन वैद्यज्यूबाट सुनिराख्नु भएको छ, म सुनिरहेको छु तपाईँको, होइन? अन्तर्राष्ट्रिय राजनीति बुझ्नु भएको छ, होइन? नेपाली नपुगेको देश कहाँ होला? आज नेपाली भाषा पनि विश्वव्यापीकरण अन्तर्राष्ट्रिय भाषा भइसक्यो, होइन? भइसक्यो, सुन्नुहोस्।
हजुर हजुर हजुर।
अब नेपालीहरूले अर्को देशको विरोध हामीले यहाँ बसेर गऱ्यौँ भने गर्ने बित्तिकै तपाईँले सुन्नु भएको छ नि, इराकमा के उसमा कुन देशमा, कुवेतमा कि इराकमा कहाँ हो नेपालीलाई सेरेर इराकमा 12 जना भन्नुहोस् त मारिए हो कि होइन?
इराकमा 12 जना नेपाली। हो हो हो,
के तपाईँ यो गर्न सक्नुहुन्छ, चाहनुहुन्छ? यदि कोही नै व्यक्ति नेपालमा बसेर मित्र राष्ट्रको किन विरोध गर्ने? सके मित्र राष्ट्रबाट केही लाभ लिने, नसके ल तपाईँको बाटो म मेरो बाटो भन्ने, होइन? म अरूलाई दोष दिन कहिल्यै चाहन्न, गरेकै छैन, मैले दिएकै छैन, म दिन्न, किनभने म विशुद्ध राष्ट्रवादी हुँ। भन्नु होला तेरा छोराछोरी कहाँ छन्? गए त विदेश, यहाँ बस्नै नसक्ने वातावरण बनाएपछि के गर्ने? अनि अहिलेका छन् नि राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू विदेशीमा बसेकाहरूले चौपट गरे, विदेशी त यिनीहरूले नै पठायो नि, गलत लखटेर पठायो होइन, लखेटेर है। हेर्नुहोस्, त्यो पनि कुनै दिन चर्चा गरौँला, मेरा छोराहरू किन विदेश गए, बुहारीहरू किन विदेश गए, मेरा नाति नातिना किन विदेशमा गए भाषीय भन्ने कुरा म कुनै दिन गरौँला। म उनीहरूको कमाइमा बाँचिराखेको छैन, म मेरै कमाइमा बाँचेको छु र मैले उनीहरू त्यहाँ घर बनाइदिउँ, त्यहाँ गएर बस्न पाए हुन्थ्यो भनेको छैन। अस्ट्रेलियामा शब्दमाला, लिपिमाला कति मैले यहाँबाट पढाउँछु, त्यहाँ शिक्षकहरूलाई प्रशिक्षण दिन्छु, कति मेरा शिष्यहरू हुनुहुन्छ त्यहाँ, अमेरिकामा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, होइन? मेरा शिष्यहरू विश्वव्यापी हुनुहुन्छ है। अहिले सबै कुरा म भन्दिनँ किनभने यहाँ त भन्नु पनि नहुने छ है। शिष्यहरूले बोलाउँदा पनि म रहर गरेर गइराखेको छैन, जानुपर्ने हुँदाखेरि पनि म त त्यहाँ व्यवसाय गर्न सक्छु, नेपाली पढाइ हुन्छ नि त त्यहाँ पनि, होइन? अहिले के भयो भने भारत विरोधी राष्ट्रवाद चाहिँ बढी चल्यो क्या नेपालमा है। हुन त भारतको दादागिरी भन्छन् नि, त्यो पनि अत्यन्तै छ। भारतीय जनता नेपाली जनतालाई, नेपाली नागरिकलाई यति प्रेम गर्छन् कि भन्ने साध्यै छैन। तपाईँ कतिको घुम्नु भएको छ?
म थोर थोरै घुमेको छु।
म त्यो दुई चारपल्ट भारत जाँदाखेरि जहाँसुकै जाउँ है, मैले नेपाली टोपी लाएर देख्दाखेरि पनि उनीहरू पशुपतिनाथको देशबाट आएको भन्दाखेरि विशेष श्रद्धा, यति प्रेम पाएँ मैले है, मैले त्यो पाएको छु। भारतीय सरकार चाहिँ नेपालको नेपाली जनताको पक्षमा किन देखिएन, म यो बुझ्न सकिराखेको छैन।
भने झर्रोवाद भारतको विरुद्धमा थियो अथवा
भारतीय राष्ट्रवाद, भारत विरोधी राष्ट्रवादको लागि आएको थियो, हो, नेपालको लागि थिएन।
नेपालको लागि थियो त्यो?
अब के बुझ्नु भएन झर्रोवादीले भने, नेपालमा जति छन् नि नेपाली भाषीहरू त्यति नै सङ्ख्यामा भारतमा पनि छन्। सिक्किम जानुहोस्, देहरादुन जानुहोस्, दार्जिलिङ जानुहोस्, होइन, भारतका अरू आसाम, गुवाहाटी कहाँ कहाँ जानुहुन्छ। अब अरू काम गरेरै बसेका तपाईँ पश्चिमको हुनुहुन्छ नि, होइन?
हो
नेपालीहरू कति छन् त्यहाँ, होइन? नेपालमा जति छन् लगभग त्यति नै छन् भनौँ न भारतमा। भारतमा नेपाली भाषीले हिन्दी पनि पढ्नुपर्छ। हिन्दीमा शहीदको स तालव्य हि दीर्घ, होइन?
हो,
अब नेपालीमा चाहिँ शहीदको स दन्त्य हि ह्रस्व। अब के बुझ्ने भए भारतीयहरूले भने भारतका शहीद चाहिँ मोटा घाटा अग्ला हुने रहेछन्, त्यसैले स तालव्य, होइन, मोटो स अनि हि दीर्घ, अनि नेपाली शहीद चाहिँ दुब्ला लुखुरे हुने रहेछन्, होइन, होचा हुने रहेछन्, त्यसरी ह्रस्व भनेर अर्थ लाउनु पर्ने भयो, होइन?
दुब्ला पातला
त्यस्तो गरिदिनु हुँदैन। आगन्तुक शब्दलाई तत्सम र तद्भव दुवै रूप लेख्न पाउने बनाउनु पर्थ्यो। उहाँहरूले आगन्तुकको त जम्मै क्षतविक्षतै गराइदिनु भयो नि, सहर अर्थमा अनर्थ आउने गरी।
भनेपछि उहाँहरू संस्कृत त भारतको रहेछ भन्ने मानस पटलमा विकास भएर
ठ्याक्कै हिन्दीलाई अरबी, फारसी, उर्दूलाई जसरी भारतबाट आएको भनी ठान्नुभयो, त्यसै गरी उहाँहरूले संस्कृतलाई भारतीय भाषा भन्नुभयो र नै झर्रो शब्दावलीको स दन्त्य बनाउनु भयो बालकृष्ण पोखरेलले। झर्रोवादका अग्रणी नै उहाँ, अनुयायी हो र अग्रणी।
अनुयायी
जसरी म नेपाली भाषा बचाउँ अभियानको संयोजक हुँ नि, त्यसै गरी उहाँ झर्रोवादको अग्रणी हो है। अग्रणी व्यक्तित्वले अनि पछि यो 67 ताल 66 67तिर उहाँलाई बोध भएछ, बाबा संस्कृत त नेपालको भाषा पो हो त, संस्कृत भएन भने नेपाली भाषा जान्छ। उहाँको नामै बालकृष्ण होइन, त्यो त संस्कृतकै नाम हो होइन। नेपालीको नामै संस्कृतमा, कतिपय थर नै संस्कृतमा छ। काठमाडौँ र ललितपुरका नेवारहरूको थर त जम्मै संस्कृतमा छ नि, छैन? मल्ल भन्ने थर नै कुस्ती खेलेर बाट बनेको हो नि त, मल्ल कुस्ती हो मल्लको अर्थ है। त्यहाँबाट हेर्नुहोस् यो काठमाडौँका सबैको त्यस्तो छ। अनि लिखितमबाट सुरु गरेर शुभममा टुङ्ग्याउनुपर्छ हाम्रो तमसुक पनि होइन। ओहो, अनि ऊ मल्लकालसम्मको अभिलेख हेर्नुहोस् न, लिच्छवी कालदेखि मल्लकालसम्मका अभिलेख हेर्नुहोस्, संस्कृत भाषामै त पाउनुहुन्छ होइन। अनि त झलास हुनुभएछ उहाँ होइन। ओहो, अब हेर्नुहोस् त समाप्त बनाइसक्यो 2040 को अब 67 सालतिर, 66 67 कहाँ हुन्छ, 14 सालदेखि कहाँ 17 साल, 17 वर्ष हुन्छ।
कति वर्षपछि उहाँलाई होस आयो? 17 वर्षको, 17 वर्ष। ए झर्रो चाहिँ 14 सालदेखि नै।
झर्रो 14 सालदेखिको त्यो बुझ्नुभयो नि। गोर्खे खबर कागत, गोर्खे खबर रको खुट्टा काट्ने, कागतको तको खुट्टा काट्ने।
त्यो गोर्खे खबर चाहिँ यहाँको गोर्खापत्रलाई काउन्टर दिन हो।
ओ पादरी गङ्गा प्रसाद हो, पादरी गङ्गा प्रसाद प्रधानज्यूले त्यो निकाल्नु भएको है।
हजुर,
अनि त्यसैको बाटो उहाँहरूले समाउनु भयो होइन।
जानेर समाउनु भयो अथवा
अब त्यो आफै बुझ्नुहोस् न, नजानेर भन्ने कुरा त उहाँले झर्रो शब्दावलीको स तालव्य बनाइहाल्नु भयो नि। अनि तपाईँलाई अर्को कुरा भनौँ, मेरो कलाचार्य एमए स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयबाट भाषा विज्ञान ऐच्छिक विषय समेत भाषा विज्ञान लिएर प्रथम श्रेणीमा उत्तीर्ण गरेको हुँ। मैले पाएका अङ्कहरूमध्ये भाषा विज्ञानमै उच्चतम अङ्क छ, बुझ्नुभयो नि। त्यसो हुनाले म भाषा विज्ञानको विद्यार्थी हुँ है। यहाँ धेरैले कुरा गर्नुहुन्छ, उहाँहरू मेरो प्रमाणपत्र हेर्न आउनु होला एक दिन है, सबै हेर्न आउनुहोस्।
म आउँछु।
इतिश्री मैले काहीँ ढाँटेको, छलेको, फाइँ भुइँ लाएको केही रहेछ, सबै हेर्नुहोस्। अनि आज सोध्नुहोस्, दुहुनुहोस्, कति सोध्न सक्नुहुन्छ भन्नुहोस्। अब झर्रोवादको कुरा त्यो, अब झर्रोवादले नै समाप्त बनायो।
अब यहाँ अब म
40 को शब्दकोश बनाउने निर्देशक नै बालकृष्ण पोखरेल।
त्यहाँ आउनुभन्दा अगाडि मलाई अझै जान्न मन लाग्यो, यहाँसँग अझै गहिराइमा जान मन लाग्यो, कति सक्छु थाहा छैन।
हजुर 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 हजुर।
सबैभन्दा पुरानो भाषा संस्कृत होइन? होइन, त्यो त वेद त ग्रन्थ भयो,
वेदको लौकिक संस्कृत र वैदिक संस्कृत दुईटा छ होइन।
वेद त ग्रन्थ भयो सबैभन्दा पुरानो।
वेदको भाषा वेद भाषा हो
तर बुद्धले नै यो कुरालाई त्यो बेला पाली भाषामा, बुद्धको पालामा पाली भाषा बोलिन्थ्यो।
होइन, त्यो त होइन। पालीहरू पछि त प्राकृत भाषा हुन्, पाली भनेको प्राकृत भाषा
अनि वेद भाषा, वेद जुन हामीले भन्छौँ नि, त्यो पालीमा चाहिँ कहीँ उल्लेख नभए हुनाले
होइन। पालीमा किन हुनु पर्यो? तपाईँ के हुनुहुन्छ? ओम भनेकै सम्पूर्ण वेद हो। त्रेता युगसम्म श्रीमद् भागवतमा पाइन्छ यो कुरा। फेरि कहाँ छ भन्नु होला, म भनिदिइहाल्छु। त्रेता युगसम्म वेद भनेको ओम मात्रै थियो। राजा पुरुरवा, त्रेतायुगका राजा पुरुरवा तपस्या गर्दा गर्दै के के भएछ, तपोभङ्ग भए। यसो मास्तिर हेरे सुन्दरी सुन्दरी अप्सराहरू देखे है। त्यसपछि त खप्नै भएन त्यो राजालाई, त्यस्ता राम्रा सुन्दरी अप्सरा, आऊ आऊ मेरो म महारानी बनाउँछु भने, होइन होइन, हामी त स्वर्गका अप्सरा हौँ, हामीलाई पाउनलाई स्वर्गै आउनुपर्छ, स्वर्ग नआइकन हामीले त्यहीँबाट लिएर आउनुपर्छ। के गरी आइन्छ स्वर्ग भनेपछि यज्ञ गर्नुपर्छ। यज्ञ गर्न के चाहिन्छ? वेद चाहिन्छ। वेद वैदिक मन्त्र नभई यज्ञ हुँदैन, वेद चाहिन्छ भनेपछि अनि ओमबाट 3 वेद निस्के। पहिला 3 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद। अनि 4 वेद बनाएको चाहिँ 3 वेदका मन्त्रहरूलाई ल्याएर अथर्ववेद बनाएको, 4 वेद बनाएको पछि वेदव्यासले। अब अहिले त वेदका सबै मन्त्रहरू नै छैनन् होइन, त्यो ओममै गएर बिलाउने हो, फेरि ओमबाटै आउने, जहाँबाट आउने त्यहीँ बिलाउने
भनेपछि सबैभन्दा पुरानो ग्रन्थ भाषा वेद र संस्कृतै भनौँ हामीले।
हो। तपाईँ म्याक्स मुलरदेखि पश्चिमा विद्वानहरूलाई नै सोध्नुहोस् न, तपाईँले वेदभन्दा पुरानो शास्त्र के छ भनेर मेटाले नै भनिदिइहाल्छ नि। हुन त अब उनीहरूले आफ्नो कुराहरू भन्लान् है। तपाईँ यो बुझ्नुहोस् ढुक्कसित, संसारको सबैभन्दा पुरानो ग्रन्थ आदि ग्रन्थ वेद हो, वैदिक संस्कृत हो, होइन? अब यहाँ चाहिँ नि भारोपेली भारत र युरोपमा, अब युरोप भनेको जर्मनी युरोप हो कि होइन?
हो,
जर्मनीमा संस्कृतको केन्द्र छ, संस्कृतको विश्वविद्यालय गएर हेर्नुहोस् न, यहाँका नेपाली विद्वानहरू समेत विशेष अध्ययन गर्नलाई जर्मनी जान्छन्। कहाँ त्यो इसाईहरू होइन त जर्मनीका, कहाँ हिन्दू हुन् त, सनातन हुन् त, होइनन् नि। अमेरिकामा विश्वविद्यालयमा पढाइ हुन्छ संस्कृतको, बेलायतमा पढाइ हुन्छ।
तर हामी कहाँ चाहिँ हटाउँदै गइरहेछौँ।
हामी कहाँ त बुद्धि नभएपछि के हुन्छ त? देश नेपालीलाई बाहिर पठाउनु पर्यो नि, खेद्नु पर्यो नि, होइन? अब तपाईँलाई अचम्मको कुरा बताइदिउँ, 2028 सालभन्दा अगाडि अङ्ग्रेजी विषय पढ्दै नपढिकन एसएलसी एससिई के प्रवेशिका भन्थे, प्रवेशिका उत्तीर्ण गर्न पाइन्थ्यो। मलाई मेरो अहिलेसम्म एबिसिडी मैले कहाँबाट कसरी पढेँ, अङ्ग्रेजी म मजाले बोल्छु, अङ्ग्रेजहरूसँग बोल्छु। आवासीय विद्यालयमा 42 सालदेखि 74-75 सालसम्म पढाएको, होइन? अनि कक्षा शिक्षक पनि भएँ, अङ्ग्रेजीमा लेख्नुपर्ने है। मैले अङ्ग्रेजी स्वाध्ययनबाट पढेको, मेरो अङ्ग्रेजी होइन, संस्कृतै, नेपाली र संस्कृत मात्रै हो मैले पढेको, एकदमै सुन्नु होला।
ए, अङ्ग्रेजी स्वअध्ययन मात्रै हो,
स्वाध्ययन हो। र अङ्ग्रेजहरूसँग म अङ्ग्रेजीमा बोल्छु, जहाँ बोल्नुपर्ने हो मजाले दिनभरि बोल्छु, महिनै दिनसम्म बोल्छु है, उनीहरूले बुझ्ने गरी बोल्छु, बुझ्नुभयो नि?
कसरी आयो त यो?
धारा प्रवाह आफैले पढेर, मैले मेरो विद्यार्थीहरूबाट पढेको, आवासीय विद्यार्थीहरू हुन्थे नि, त्यो ससानो कक्षाका विद्यार्थीहरूसँग दोहोरो बोल्दा बोल्दै म अङ्ग्रेजी बोल्न जाने भएँ।
भने प्रवेशिका परीक्षामा यहाँले अङ्ग्रेजीको परीक्षा दिनु भएन, अनि क्याम्पसमा?
होइन, दिएकै छैन, दिएकै छैन। पढ्दैन। म संस्कृत पढेकोलाई वैकल्पिक संस्कृत पढ्न पाउँथेँ नि है।
ए, अहिले त्यो पनि हरायो।
अहिले त अनिवार्य गराउँदैछन् के अरे। अब यस्तो छ, सुन्नुहोस्, चीन अब विश्वको अर्थतन्त्रमा पहिलो श्रेणीमा पुग्दैछ भन्ने सुनेको छु, दोस्रोमा त हो नि अहिले, होइन?
हो हो हो,
चीन दोस्रो श्रेणीमा किन पुग्यो भन्नुहोस् न? ऊ आफ्नै भाषामा पढाइ गरेर पुग्यो। चीन दोस्रो श्रेणीमा उसकै भाषामा पढाइ गरेर पुग्यो। फेरि सुन्नुहोस्, चीन दोस्रो आर्थिक विकासमा अब पहिलोमा जाँदैछ, उसकै भाषाले लैजाँदैछ।
अब पहिलोमा जाँदैछ भनौँ न।
तिनचोटि भने है मैले।
एकदम।
जापानलाई जापानकै भाषाले उठायो, दक्षिण कोरियालाई दक्षिण कोरियाकै भाषाले उठायो, इजरायललाई हिब्रूले नै उठायो होला। युरोपमा सबै देशमा चल्दैन नि अङ्ग्रेजी, अङ्ग्रेजी निषेध छ कति देशमा, त्यहाँ त स्पेनी भाषा सबैभन्दा बढी बोलिने होइन। हाम्रो यहाँ के बोध भयो भने अङ्ग्रेजी नै गुणस्तर हो भनियो, यही नै विपरीत कुरा हो।
अङ्ग्रेजी बोल्ने, टाई लाउने, अङ्ग्रेजी बोल्ने।
अङ्ग्रेजी बोलेपछि गुणस्तर त्यही हो।
मेरो छोराछोरीले अङ्ग्रेजी खर्र बोल्छ भनेपछि हामीलाई गर्व छ।
हो हो। अब 20 वर्षमा नेपाली मूलका नेपालीहरू यहाँ नदेखिने अवस्था आउँदैछ, यसैले खेद्दैछ है। यहाँ बस्दा स्वामी हुन्थे, अब दास भएर गए, बुझियो नि? दास बनाउने, यहाँबाट दास पठाउने है।
नेपालमा बसुन्जेल स्वामी हुन्थे।
होइन, म अङ्ग्रेजीको विरोधी होइन। संसारका सम्पूर्ण भाषा 4000 भन्दा बढी भाषाहरू छन्, प्रत्येक भाषाहरू मेरा पूजनीय छन्। म प्रत्येक भाषालाई पूजा गर्दछु। स्वयं अमेरिकी विद्वानहरूलाई सोध्नुहोस्, उहाँहरू पनि भन्नुहुन्छ विद्यार्थीलाई आफ्नै भाषामा पढाइ गर्नुपर्छ, मातृभाषामा पढाइ गर्नुपर्छ।
हामी चाहिँ किन, हामी चाहिँ अक्कल बिनाको नक्कल गर्न किन तम्स्यौँ?
त्यो सरकारमा बसेकाहरूलाई सोध्नुहोस्, एकचोटि शिक्षा मन्त्रीलाई सोध्नुहोस्, शिक्षा मन्त्रीज्यूलाई सोध्नुहोस्, यसै गरी यहाँ ल्याएर उहाँले भन्न सक्नु पर्यो, मैले भनेको कुराको खण्डन गर्नु पर्यो। अब यदि गर्न सक्नुहुन्न शिक्षा मन्त्रीज्यूले भने, उहाँ राष्ट्रवादी हो र नेपाल बनाउन जगदेखि नै चाहनु भएको छ भने नेपाली भाषाको माध्यमबाट पढाइ हुनुपर्छ।
ल ठिक छ,
27 भाषाका ज्ञाता लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदा उहाँले नेपालीमा प्राथमिक कक्षादेखि विश्वविद्यालय तहसम्म नेपाली भाषाको माध्यमबाट पढाइ हुनुपर्छ भन्ने व्यवस्था गर्नुभएको थियो। चूडामणि बन्धुले लेखेको देवकोटा भन्ने पुस्तक साझाबाट छापिएको छ, त्यो पढ्नुहोस्। मैले फेरि तपाईँ त प्रमाणै खोज्नु हुँदो रहेछ, मलाई खुसी लाग्यो। प्रमाण बिना बोल्ने मान्छेलाई यहाँ प्रवेशै नदिनुहोस्। म यसो भन्छु प्रियतम, मैले बोलेका कुरा अब आउनुहोस् सबै, म त्यो देवकोटा भन्ने पुस्तकै म कहाँ पढ्न पाउनुहुन्छ मेरो पुस्तकालयमा।
हस् हस्। अब जस्तो अब अझै अब यस्ता विद्वानहरूसँग बस्न पाउँदा धेरै कुरा सोध्न मन लाग्छ क्या हामीलाई।
हजुर,
अब कति जानेका छौँ, कति बुझ्छौँ, त्यो हाम्रो कुरा भयो, तर जान्न चाहिँ धेरै मन लाग्ने। अब हामी संस्कृत भाषालाई पुरानो भाषा भन्यौँ, वेद संस्कृत भाषामै छ सबै,
मृत भाषा भनेका छन्। अब सुन्नुहोस्,
अनि त्यो भाषा चाहिँ किन बोल्न छाडियो त? आज तिम्रै भाषा बोलेर देखाउन भन्छन् के
के आए तेरिका कहाँ बोल्न छाडिया छ? तपाईँले अहिले अन्तर्वार्ता गरिसकेपछि तपाईँका शब्द खोज्नुहोस्, तपाईँले 50% भन्दा बढी शब्द संस्कृतको बोलिराख्नु भएको छ।
होइन, त्यो त बोले।
आज शब्द छैन, संस्कृतमा त क्रियापद बिनाकै वाक्य हुन्छ।
मैले भन्न खोजेँ जस्तो हामीले संस्कृत पढ्दाखेरि अब जस्तै म भात खान्छु लै चाहिँ हामी संस्कृत भाषामै पढ्दा अथवा
खा धातुकै खादामी छ उहाँ, खान्छु हाम्रो प्रत्यय मात्रै फरक हो, धातु एउटै हो।
होइन जस्तो संस्कृतमा कर्मकाण्डको कुनै ब्राह्मणले त्यहाँ बसेर संस्कृतमा श्लोक भन्नुभयो भने त म त बुझ्दिनँ नि, होइन? अरू सामान्य मान्छेले त बुझ्दिनँ नि, होइन? त्यो संस्कृत भाषा ब्राह्मणको भाषा भनिएको छ, अझै कसको हो त्यो यहाँले नै भनिदिनु होला।
हजुर
हामी जसरी अहिले नेपाली भाषा खस भाषामा कुरा आदान प्रदान गरिरहेछौँ, केही आगन्तुक शब्दहरू आएर संस्कृतका परे होलान्, तर जुन हामी बोलिरहेछौँ यो संस्कृत भाषा त होइन। तर त्यही संस्कृत भाषामा तपाईँ पनि ब्राह्मणको छोरा, म पनि ब्राह्मणको छोरा, यदि हामी साँच्चीकै देशलाई माया गर्छौँ, भाषालाई माया गर्छौँ, संस्कृत भाषालाई माया गर्छौँ भने त यति बेला मैले त अब सा तत्ते तानी के के हुन्, म त्यही तरिकाले तपाईँसँग अन्तर्वार्ता गर्नु पर्थ्यो, होइन?
हजुर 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 ओ
त्यही तरिकाले बोल्न पर्थ्यो। खोइ त त्यो कहाँ गयो, किन हरायो?
यो किन हरायो भने यो सरकारले नचाहेर हरायो। 28 सालसम्म, फेरि सुन्नुहोस्, यो नयाँ शिक्षा पद्धति आरम्भ भयो नि, यो चाहिँ अब मैले भन्यो भने फेरि यहाँ म त के भन्छु भने राजाका कतिपय राम्रा कुरा, राजाले पनि बिगारेका कुराहरू पनि, दुइटै कुरा भन्नु पर्यो भने म भनिदिन्छु। राजाले गरेका राम्रा कुराहरू पनि छन्, राजाले बदनियत भएर गरे भनेर भन्दिनँ म। राजाले नचाहेर, देश प्रेम नभएर, भाषा प्रेम नभएर, राजा महेन्द्र जतिको शुद्ध नेपाली बोल्ने मान्छे मैले 10 जना पनि पाएको छैन है। गुरुकुलबाट पढेका राजा महेन्द्रले यति शुद्ध नेपाली बोल्छिन्। राजा महेन्द्रको भाषण सुन्न पाउनुहुन्छ अहिले पनि युट्युबहरूमा, त्यति शुद्ध बोल्छन्।
आउँछ, ओहो,
अनि साहित्यकार हुन् उनी आफै, मबिबी शाह गीतकार हुन् है।
गीतकार हुन्।
तर दुःखको कुरा, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान नखोलेर उनले रायल नेपाल एकाडेमी खोले 14 सालमा।
ए सुरुमा राजकीय प्रज्ञा प्रतिष्ठान।
दुःखका कुरा होइन, रायल नेपाल एकाडेमी। दुःखका कुरा उनले के गरे, आफ्नो त्यो पदमा कुलपति भएनन्, चान्सलर भए। अब बुझ्नुहोस् आफै, चान्सलर शब्दको नेपाली नपाएको हो त होइन है। अब रायल नेपाल एकाडेमी किन भन्नु पर्यो होला? अर्को मात्रै, त्यो मात्रै होइन, आफू गुरुकुलमा पढेका राजालाई कुन बाध्यता पर्यो होला त्यो खोजी गर्नुपर्ने आवश्यकता छ। उहाँका 3 भाइ छोराहरूलाई दार्जिलिङको मिसन स्कुलमा पढाइयो है, दार्जिलिङको मिसन स्कुलमा। त्यहीँ पढाउने एकजना शिक्षकले, एसडी प्रधानले भानुभक्त मेमोरियल स्कुल भन्ने छ नि, भानुभक्त मेमोरियल आवासीय विद्यालय पानी पोखरी, बुझ्नुभयो नि, त्यो उनीहरूले खोलेको।
हजुर
त्यहाँ म पढाएँ नि त, थुप्रै त्यहाँ झन्डै झन्डै सञ्चालक समितिको अध्यक्षकै भूमिकामा पनि थिएँ म त्यहाँ भानुभक्तमा। त्यो मलाई इतिहास थाहा छ भने त्यहाँ राजाका परिवारका सदस्यहरू गएर पुरस्कार दिनेहरू पनि गर्थे। त्यो एसडी प्रधान उनी पनि इसाई थिए। त्यो अर्कै कुरा, इसाई धर्म के धर्म हामी भन्छौँ नि, विरोध गर्छौँ हामी, नास्तिकको चाहिँ विरोध गर्दैनौँ। सुन्नुहोस् है, नास्तिक नेपालमा विश्वेश्वर प्रसाद किन नास्तिक भए हामी खोज्दैनौँ, बुझ्नुभयो नि। अनि नेपालका कम्युनिस्टहरू किन नास्तिक भए हामी खोज्दैनौँ है। राजा पनि नास्तिक थिए कि आस्तिक थिए हामी खोजी गर्दैनौँ। त्रिपुण्डक लाउँथे त नेपालका राजाहरूले, त्रिपुण्डक लाउँथे, देख्नु भएको छ नि, किन छोडे होलान् त्यो हामी सोध्दैनौँ होइन।
छ
हामी अन्धाधुन्द राजावादी भयो भने राजाले गरे सबै 100% ठिक, राजावादी होइन भने राजा, म त्यो भन्दिनँ। राजाका राम्रोको अस्ति महेन्द्र राजमार्ग खोल्नु पर्यो भने ठिक, महेन्द्र राजमार्गको नाउँ महेन्द्र राजमार्ग हुनुपर्छ भन्ने मान्छे म है। म ज्ञानेन्द्र, वीरेन्द्र, म कसैप्रति मेरो दुराग्रह छैन, दुर्भावना छैन। विश्वेश्वर प्रसाद कोइरालाको कुरा सुन्नुहोस्, 7 सालमा उनीहरूले एउटा नेपाल सांस्कृतिक परिषद भनेर खोलेका थिए विश्वेश्वर प्रसाद कोइरालाको अध्यक्षतामा। प्रज्ञा प्रतिष्ठान त 14 सालमा खोलिया हो नि त, यो रायल नेपाल एकाडेमी पहिले नै खोलेका है। त्यो कसले भन्नु हेर्नुहोस्, केशर शमशेरले जग्गै दिएर छ, केशर शमशेर होइन त, यहाँ राजदरबार अगाडि केशर शमशेर होइन, हो केशर महल, जग्गा दिएका छन् थुप्रै।
केशर महल।
त्यो बेलाको 1 लाख रुपियाँ पनि दिएका छन्। त्यो पुस्तक मसँग छ, पाउनुहुन्छ, त्यो हेर्न आउनुहोस् है।
हस् हस्।
विश्वेश्वर प्रसाद कोइरालाको त्यहाँ समितिमा लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल, बालकृष्ण सम सबै छन् त्यहाँ। केदारमान व्यथितले त्यहाँ ठाउँ पाएनन्, नपाएपछि यो रायल नेपाल एकाडेमी खोला हुन्छ, उनलाई कुलपति हुनु थियो नि त, केदारमानले फसाएको राजा महेन्द्रलाई।
व्यथित राजालाई खोल्न हुन्थेन, एकाडेमी खोल्न हुन्थेन।
म त्यो देख्छु, देख्छु। अब एकाडेमी किन खोल्न हुँदैन थियो? रायल नेपाल एकाडेमी होइन, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान खोल्नु पर्थ्यो, राजालाई कुलपति बनाउनु पर्थ्यो, चान्सलर होइन। कुरो बुझ्नु भयो नि? त्यो कसले गर्यो भनेर हेर्दा मलाई मेरो अनुमान है, यो अनुसन्धान गर्दै जानुहोस् है, केदारमान व्यथित म उहाँप्रति दुराग्रह राखेर भनेको पनि होइन, त्यहाँ समितिमा उठाउनु भएन। अनि त्यहाँ चाहिँ त्यो बेलाका स्वनामधन्य विद्वानहरू सबै छन्, कुरो बुझ्नुभयो नि, सबै छन्। अनि त्यहाँ चाहिँ अब के भयो थाहा भएन, त्यो किन अगाडि बढेन। राजालाई उद्घाटन गर्न बोलाउँदाखेरि राजा त्रिभुवन आउन चाहेनन्, त्यो सम्बन्धको कुरो त्यहाँ बुझिन्छ है। किन चाहेनन् त्यो कसले रोक्यो त्यो थाहा छैन है। र त्यसपछि एकैचोटि रायल नेपाल एकाडेमी खुल्यो, कुरो बुझ्नु। र विश्वेश्वर प्रसाद पनि त्यही 14 सालतिरैबाट उनी पनि मार्क्सवादी भए, नास्तिक भए। हामीले मार्क्सवादीहरूको कहिले पनि कुरा गर्नु, यो नास्तिकताको खेती जुन गरियो नि होइन, अनिश्वरवादको खेती, त्यहाँ चाहिँ हामी कहिले पनि बोलेनौँ। इसाईको कुरा गऱ्यौँ होइन, नास्तिक इसाईभन्दा त नास्तिक नै डरलाग्दो हो नि।
अनि इसाईहरू साँच्चीकै हाम्रो संस्कृतको विरोधी र नेपाली भाषाको विरोधी हुन्?
इसाईहरू कसरी संस्कृतको विरोधी हुनुपर्छ? अनि मैले अघि भर्खर भने जर्मनीमा कतिजना थिए सनातनी हुन् त, ती वैदिक हुन् त,
त्यही त, उनीहरू नेपाली भाषा र नेपाली संस्कृतिको विरोधी हुन् त।
उनीहरूले किन विरोध गरे? गर्न चाहिँ गरिरहेछन्, हेर्नुहोस् गरिरहेछन् है, त्यो त सत्य कुरा हो। चाहिँदो नचाहिँदो त हाम्रा धर्मका विषयमा हाम्रो चाहिँ नि नछुनी बार्नुपर्छ कि पर्दैन, कर्मकाण्ड गर्नुपर्छ कि पर्दैन, यो क्रिया यसरी गर्नुपर्छ पर्दैन देखि कि चाहिँदा नचाहिँदा टिप्पणी जो गरिरहेछन्, देखाएर गाई नै खानु छ त लुकेरै खानु नि कतैतिर अथवा के गर्नु है, देखाएर चाहिँ सबैलाई गराउनु होइन। यो किन गरिरहेछन् त्यो विषय मेरो होइन, त्यो म त्यता जान्न, किनभने तपाईँ
तर संस्कृत भाषा दिनचर्याको भाषा बन्नबाट किन हरायो?
हाम्रो दिन त्यो चाहिँ अब राजा महेन्द्र अहिले छैनन्, हे तेरिका सुन्नुहोस् न, 28 सालसम्म त्यहाँ प्रवेशिका भनेको नेपाली मात्रै बिचमा पढेर पनि एसएलसी पास गर्न पाइन्थ्यो।
त्यहाँसम्म बोल्थे राजा महेन्द्रको बेलासम्म सहित।
प्रवेशिका पढेका मान्छे प्रधान न्यायाधीश पनि भएका छन् भन्ने सम्म सुनेको छु। गोपाल पराजुलीले प्रवेशिका पास गर्नुभयो अरे भन्ने सुनेको छु मैले है, हो कि होइन त्यो उहाँलाई नै सोध्नु होला है, त्यो म रेखा कुरा नभनौँ, अहिले मलाई पुरै विश्वास भएर भन्दै छैन। तर प्रवेशिका भनेको एसएलसी बिना अङ्ग्रेजी पास गर्न पाइन्थ्यो। गोपाल पाण्डे असिमले शिक्षा परिषदबाट त्यो गर्नुहुन्थ्यो, बुझ्नुभयो नि। र अब त्यो विषयमा तपाईँ छुट्टै चर्चा गर्नुहोला। अर्को 28 सालभन्दा अगाडि 50 अङ्कको संस्कृत अथवा ऐन श्रेष्ठा भन्ने ऐच्छिक थियो। संस्कृत 50 अङ्कको एसएलसीमा दिनै पर्थ्यो, एसएलसीमा, बुझ्नुभयो नि। अनि त सबैले पढ्थे है। अब नेपाली भाषा जसरी ग्रिक ल्याटिनबाट अङ्ग्रेजी बन्यो भने अङ्ग्रेजीमा ग्रिक भाषा ल्याटिन भाषा थुप्रिया छन्, हो कि होइन? त्यसै गरी हाम्रो नेपाली त संस्कृत बिना त हुनै सक्दैन। औपचारिक भाषण गर्नुहोस्, औपचारिक लेख लेख्नुहोस्, औपचारिक अन्तर्वार्ता दिनुहोस्, होइन? तपाईँले नचाहेर पनि संस्कृत 50% बोलिराख्नु भएको छ। त्यसो हुनाले संस्कृत पढाइ त कसले गर्यो त भन्दाखेरि त अब मैले फेरि अब यो फेरि राजनीतिमै जोड्न त परिगयो।
মানে 28 सालको शिक्षा जुन नीति बन्यो त्यसपछि बिग्रियो। तर राजा महेन्द्र त 2028 साल माघतिर बित्नुभयो।
28 सालपछि होइन, उहाँको योजना त एकैचोटि लागू हुन्छ त, कस्तो कुरा गर्नुभएको? उहाँले योजना नबनाइकन 28 सालमा उहाँ बित्नुभयो, 28 सालदेखि नै नयाँ शिक्षा आरम्भ भयो त कहाँ वीरेन्द्रले आरम्भ गरे हो त? यो योजना तपाईँ नरहरि योगी नरहरिनाथको सुन्नुहोस्, अनि कहाँ तपाईँ राजा महेन्द्रले आरम्भ गरेको, योगी नरहरिनाथको हो त।
अनि यो नरहरिनाथले त पटक पटक हो, तर नरहरिनाथ यही कुरा गर्दा पटक पटक पक्राउ पर्नु भएको छ।
अनि म भन्दैछु त योगी नरहरिनाथ राजावादी हो कि होइन? महेन्द्रको परम भक्त हो कि होइन?
हो
सुन्नुहोस् अर्को फेरि सन्दर्भवश, म जुन विद्यालयमा पढेँ, जुन पाठशालामा पढेँ धादिङमा, त्यो पाठशाला योगी नरहरिनाथको प्रेरणाले खुलेको पाठशालामा पढेको मान्छे म। योगी नरहरिनाथ राजावादी हो कि होइन त?
हो,
राजाले जसलाई पनि छाता ओढ्न नदिनु, आफै समाउनु भन्ने चाहिँ त्यस्तो उग्र राजावादीले राजा महेन्द्रको त्यो कदमको विरुद्धमा हेर्नुहोस् न अहिले कति पाउनुहुन्छ टिकटकमा, त्यहाँलाई राजा महेन्द्रले जम्मै ठिक गरे भन्छन् नि अहिले महेन्द्रवादी, म त्यो मान्दिनँ है।
एकदम।
राजा महेन्द्रले भौतिक विकासमा जे गरे ठिक गरे, तर धर्म संस्कृति र भाषाको क्षतिमा चाहिँ राजा महेन्द्रले महेन्द्रमाला भनेर खोले, पाइन्छ त्यस्तो?
तर शिक्षाको रानीहरूका गहना बेचेर, रानी आफ्ना रानीहरूका गहना बेचेर त विश्वविद्यालय खोल्या त फेरि हामी पढ्छौँ त।
पाइन्छ त्यो? अब सुन्नु, त्यो होइन, राजा वीरेन्द्रको बिहा त्यत्रो खर्चमा कहाँबाट गरे? तपाईँ यो चाहिँ कुरा किन बोल्नुहुन्न मलाई भन्नुहोस् न। तपाईँ एकहोरो तपाईँ राजावादी हुनुहुन्छ भने मैले बुझेँ, मलाई तपाईँ एउटा राजाको स्पष्ट भन्नु।
होइन होइन, म कुनै वादी होइन, म चाहिँ नेपालवादी हो।
म त काङ्ग्रेसको मान्छे, गिरिजा प्रसादलाई पुतना बनाएर पुस्तक लेख्ने मान्छे म, पुतना र प्रजातन्त्र। त्यही बेलामा गिरिजा प्रसाद धपक्क बलेको बेलामा गिरिजा प्रसाद प्रजातन्त्रका पुतना हुनु पुस्तकै छ, आउनुहोस् न हेर्न। तपाईँले कस्तो मान्छे म है, म पूर्वाग्रही मान्छे हो र राजावादी मान्छे म, राजभक्त मेरो बा, म अहिले पनि राजावादी हो।
काङ्ग्रेस राजावादी नै हो नि।
म राजतन्त्र सुन्नुहोस्, म राजा आइदिए हुन्थ्यो, राजा एकदमै वीरेन्द्र जस्तो राजा है, म राजा मेरो राजा भनेर शोक काव्य लेखेको मान्छे। राजा महेन्द्रका पनि भाषाको विषयमा होइन, यो देखाउने कुरा होइन। राजा वीरेन्द्रको त्यत्रो खर्चमा बिहा गरे हो, वीरेन्द्रको राज्याभिषेक पनि त्यत्रो खर्च हेर्नुहोस्, राज्याभिषेकको पनि खर्च हेर्नुहोस्, बुझ्नुभयो नि। बिहा, राजाको बिहा, वीरेन्द्रको बिहाको खर्च हेर्नुहोस्, तपाईँ अझै पाउनुहुन्छ होइन, बुझेँ।
अहिलेका नेताहरूका छोराछोरी नाति नातिनाको प्रचण्डका त देखिरहेछौँ,
त्यस कारणले सुन्नु न, होइन, राजालाई त्यसरी अन्धभक्ति नगरौँ है, त्यो गर्न आवश्यक छैन। राजाले अरूभन्दा राम्रो हुन् भए भन्न मिल्यो, त्यसको तुलनामा त राजा के अरे बीपी कोइराला पनि त आर्थिक दृष्टिले कति राम्रो। तपाईँ कृष्णप्रसाद भट्टराईको कुरा किन नगर्ने? तपाईँ कृष्णप्रसाद भट्टराईको कुरा गर्ने बेलामा जिब्रो कपाउनुहुन्छ, जसले दोस्रोचोटि पनि बहुमत कृष्णप्रसाद भट्टराईको न चेला चपेटाको होइन, चेला चपेटा के भयो
तर उहाँहरूका चेला चपेटाहरू त घरमा पैसा जलेर हेर्नु न, घरमै पैसा बन्डलका बन्डल जले फेरि।
सुन्नुहोस् न, म तपाईँलाई के भन्नु भने चेला चपेटा के भए भन्ने कुरा होइन, उहाँ के हुनुहुन्थ्यो भनेर त हेर्नु पऱ्यो नि। कृष्णप्रसाद भट्टराई ऊ त गिरिजा प्रसादको चेला हो, देउवा त गिरिजा प्रसादको गृहमन्त्री हो होइन, बुझ्नु भने देउवाले गिरिजा प्रसादको उपद्रव होइन, लिगेसी त गिरिजा प्रसादकै बाटोमा हिँडे।
तर लिगेसी त भट्टराईको थामे नि पछि।
सुन्नुहोस्, गिरिजा प्रसादकै बाटोमा हिँडे। मलाई धेरै यसभन्दा बढी राजनीतिक कुरा नगरौँ, तर म अझै पनि जोडिया छ भाषासँग राजनीति नगरौँ भन्दा पनि आउँदो रहेछ क्या उमेशजी, बुझ्नुभयो नि।
राजनीति हामी गरौँ न। आउँछ आउँछ, हजुर।
त्यसरी यो चाहिँ काटेर नहाल्नु होला है, यसलाई हाल्दा एकदम विस्तृत होइन, अरूले काट्यो भने तपाईँले उजुर गर्नु होला, तपाईँको कुरो हो नि यो, कि तपाईँको कि मेरो सम्पत्ति हो कि तपाईँको सम्पत्ति
काट्दैन काट्दैन, म केही अरूले काट्यो भने म जिम्मा लिन सकिनँ। हजुर, म त काट्दिनँ, काट्यो भने ठ्याक्क म पुरै बाँकी आउने गरी नै काट्छु।
त्यसैले म के भन्छु भने यो म एक कुरो पुरो भन्दैछु यहाँ है। अब राजाका चाहिँ जम्मै ठिक, राजाले गरेको यो ठिक, राजाले गरेको यो बेठिक भन्नुपर्छ क्या। म अहिले निर्दलीय पञ्चायती राजा छैन भने निर्दलीय पञ्चायती व्यवस्थै चलेको छ भनेर त मैले भनिरहेको छु। निर्दलीय होइन, अहिले त दलै छैन क्या, जम्मै गुट गुट छ है भनिरहेको थिएँ मैले, म अझै पनि भन्दैछु। त्यसो हुनाले म कतिपय कुरा महेन्द्र राजमार्ग खोल्नु हुन्छ भनेर भन्ने मान्छे गुण र दोषको आधारमा बोलौँ है। हामी एकदम उनको उनी आफैले गरे अथवा कसैले बाध्य भएर गराए, बाध्य गराए त्यो अर्कै कुरा, उनी जानुन्। र राजा महेन्द्रले त्यो गर्न नहुने, महेन्द्रमाला भनेर लेख्ने होइन नि त, नेपाली भाषा कहाँ महेन्द्रमाला हो त, त्योभन्दा अगाडि त्यस्तो पृथ्वीमाला भनेर भन्थ्यो नि बरु पृथ्वीनारायण शाहको कुरो बुझ्नु भने हो कि होइन? तपाईँ अनि कसो आदर्श पुरुष भन्नुहुन्छ, के गरे होइन, त्यो गहना बेच्ने कुरा र भाषा जोगाउने कुरा कहाँबाट जोडियो?
तर शिक्षामा त उहाँले गरे त मान्छे भन्छन् क्या, त्यही रानीका गहनाहरू बेचेर विश्वविद्यालय त खोले त
कसले विश्वविद्यालय खोल्दाखेरि शिक्षा मन्त्री ऊ थिए लक्ष्मीप्रसाद देवकोटा थिए हो।
लक्ष्मीप्रसाद देवकोटा,
त्यहाँ खोलिने बेलामा त्यसका घटनाहरू सबै कुरा हेर्नुहोस्, त्यो जग्गा अधिग्रहण गर्ने बेलाको इतिहास हेर्नु होला, त्यो सबै अन्धाधुन्द होइन। त्रिभुवन विश्वविद्यालय भनेर खुलिया छ हो कि होइन? होइन, अब त्यो कुरामा नजाउँ। म के भन्छु भने राजाले यो गरे यो गरेन भने भाषाको लागि नेपाली भाषाका माध्यमबाट पढाइ हुनुपर्छ। चिनमा चिनिया भाषाको माध्यमबाट पढाइ भएको राजा महेन्द्रलाई थाहा थियो कि थिएन? थिएन भने राजा महेन्द्र अयोग्य राजा हुन्। ल जवाफ दिनुहोस् मलाई फेरि जवाफ दिनुहोस्, फेरि मलाई जवाफ दिनुहोस्।
थाहा थियो
चिनमा चिनिया भाषाले पढाइ भयो भन्ने थाहा भएको राजा महेन्द्रले नेपाली भाषाको माध्यमबाट पढाइ नगराएर अङ्ग्रेजी अनिवार्य किन गराए मलाई भन्नुहोस्। अनि फेरि अन्धभक्ति गर्नुहुन्छ
अङ्ग्रेजी अनिवार्य राजा महेन्द्रले गरे।
तपाईँ। मैले कसले गरे त? 28 सालदेखि त अनिवार्य भयो, नयाँ शिक्षा आरम्भ भएदेखि। म त 32 सालको अन्तिम ब्याच भन्छ नि, अन्तिम वर्षको म 32 सालको मेरो पूर्व मध्यमा है, पूर्व मध्यमा उत्तीर्ण गरेको रानी पोखरी संस्कृत माध्यमिक विद्यालय दरबार हाई स्कुलबाट पढेको मैले है।
अब
अब सुन्नुहोस्, म त्यही बेला वैकल्पिक संस्कृत पनि पढेको मैले होइन। सुन्नुहोस्, अब म के भन्छु भने संस्कृतको कसरी भयो भन्दा त हामीले शासकहरूले चाहँदै चाहेनन्, राजाले पनि चाहेनन्, देख्नु हो कि होइन?
भनेपछि संस्कृत भाषालाई आज कोमामा पुर्याउने भनेको शासकहरू नै हुन्।
मैले प्रमाणै भने हो शासकहरू। अब राजा वीरेन्द्रका पालामा त्यो जति थियो नि संस्कृतको 6-7 सम्म पनि थियो है, त्यो पनि अब क्रान्तिकारी माओवादीले सिद्ध्याइदियो, त्यो पनि सिद्ध्याइदियो। यसको पनि माओवादीलाई सोध्नुहोस् एकचोटि किन त्यो गर्यो भनेर होइन, भुक्तभोगी हुनुहुन्छ भने।
म त आफै प्रत्यक्ष भुक्तभोगी नै छु नि रोल्पाकै।
अब त्यहाँलाई माओवादीले मात्रै होइन, राजाले संस्कृत अनिवार्य त्यो 50 अङ्कको थियो नि वैकल्पिक, त्यो किन हटाउनु परेको थियो होइन?
हो।
नेपाली भाषाको माध्यमबाट पढाइ गर्नुपर्छ भनेर राजा महेन्द्रले किन भनेनन्? तपाईँ म त अन्धाचारमा कसैको समर्थन म गर्दिनँ, बरु बालेनबाट मलाई विश्वास छ। बालेनले मातृभाषाको विकासको लागि केही गरिरहेको छ, त्यो त फेरि मातृभाषा जसको होइन उसलाई पनि अनिवार्य गराउनु चाहिँ हुँदैन। यहाँ नेवारी सबैलाई अनिवार्य गराएको छ, त्यो चाहिँ अलिकति बढी भयो, भाषा बढी पेल्नु हुँदैन।
अब हामी कहाँ जाउँ भने
तर मातृभाषामा शिक्षा दिनुपर्छ भन्नेमा बालेन स्पष्ट छन् है। अहिले म बालेन्द्रसँग, तपाईँले बालेन्द्रको मन्त्रीलाई पनि एकछिन सुन्नुहोस्, बिचमा नकाट्नुहोस् कुरो। बालेन्द्रको मन्त्रीज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई यो कुरो पुर्याइदिनु होला। यो कुरो किन पुर्याइदिनु होला भने बालेन्द्रज्यूको चाहना भएको जस्तो बुझेको छु मैले। नेपाली भाषाको माध्यमबाट सरकारी विद्यालय पनि अङ्ग्रेजी माध्यममा गयो अहिले, त्यो जान पाइन्छ? गुणस्तर भनेको अङ्ग्रेजी हो। अहिले एआईले संसारको सबै भाषा नेपालीमा अनुवाद गरिदिन्छ। नेपालीमा अनुवाद गर्ने हामीले प्रविधि विकास गरौँ न, उके नव प्रवर्तनको हाम्रो पुनज्यूलाई भनौँ न, महावीरज्यूलाई भनौँ न, नेपाली भाषामा सबै अनुवाद गरेर ल्याउ गराउँ भनेर नव प्रवर्तन।
महावीर
त्यसको लागि 1000 चन्दा चाहियो भने म यहीँबाट अहिले चाहिन्छ भने म छोडेर जान्छु।
अब यहाँसँग मैले यो कुरा
र शिक्षा मन्त्रीलाई भन्नुहोस्, चिनलाई हेरेर चिनलाई सोध्नुहोस्, परराष्ट्र मन्त्रीज्यूलाई नै सोध्नुहोस्। मैले अस्ति लेखेको थिएँ, चिनमा जाँदाखेरि सोध्नुहोस् है भनेर, चिनमा विकास, चिन विश्वमा जति पनि विकास, भारत पछि पऱ्यो नि, उसले आफ्नो भाषा छोड्यो होइन, छोड्यो, छोडेपछि सकियो।
भाषा छोड्ने भरि सकिए
हेर्नुहोस्, देशको विकास भएपछि, आफ्नो भाषा भएपछि, आफ्नो देशमा विकास भएपछि के हुन्छ, त्यो विकास भएको उद्योगको सामानको नाम नेपाली हुन्छ नि। अघि हेर्नुहोस् त, जम्मै अब भान्सा जानुहोस्, जम्मै विदेशी, कोटदेखि जम्मै विदेशी है। घडी चाहिँ एउटा के भएर हो हाम्रो नभए क्लकै भन्थ्यौँ होला होइन। भने यस्तो बिजोग भइसक्यो। नेपाली भाषाको माध्यमबाट पढाइ हुनुपर्छ कम्तीमा सरकारी विद्यालयमा। अब सुन्नुहोस्, केही वर्षमा एउटा निवेदन पनि लेख्न नजान्नेहरू लोकसेवा हुँदैछ, हुन लागिसक्यो।
उत्पादन हुन्छ।
अहिलेसम्म सेना र प्रहरीमा चाहिँ नेपाली भाषाको अधिकृतहरूलाई नेपाली भाषाको परीक्षा लिइँदैछ। लोकसेवामा अधिकृतले नेपाली भाषा दिनु पर्दैन, एउटा निवेदन लेख्न जान्दैन
अब नि यो यस्तो चिन्ताजनक अवस्थाबाट हामी अगाडि बढिरहेछौँ।
अधिकृत।
अघि झर्रोवादको कुरा गर्यो, 2040 देखि भन्न थाल्नु भएको थियो, होइन तपाईँले 2040 पछि
40 होइन, 14 देखि 2040 को शब्दकोश जो बनाउने हो नि, त्यसको निर्देशक बालकृष्ण पोखरेल नै हुनुहुन्थ्यो, बुझ्नुभयो नि।
अब त्यहाँबाट जाउँ हो। अब त्यहाँ पोखरेल,
अनि बल्लभमणि दाहाल, अब वासुदेव त्रिपाठी, सबै त्रिभुवन विश्वविद्यालयकै प्राध्यापकहरू हुनुहुन्थ्यो।
तर भाषा बिगार्ने उहाँहरू नै हो भनेर आरोप लाग्यो।
उहाँहरू हो, सबैजना होइन। फेरि है सुन, आज स्पष्टीकरण के दिनुपर्छ भने त्रिभुवन विश्वविद्यालयको यो झर्रोवादको नामबाट आएकाहरू र पछि उहाँकै अनुयायीहरू, उहाँले झर्रोवाद छोडिसक्नुभयो। सुन्नुहोस् है, झर्रोवादका अग्रणीले मैले झर्रोवाद छोडेँ, मैले गल्ती गरेँ भनेर झर्रो शब्देउलीको स, दन्त्य स थियो नि, पातलो स भन्छन् नि, त्यो पातलो सलाई मोटो स क्या तालव्य स के शब्देउली बनाएर मर्नुभयो बालकृष्ण पोखरेल। चाहिँ मैले ठुलो गल्ती गरेँ, उहाँका चेलाहरू चाहिँ हाम्रा गुरुले गरेको गल्ती नै ठिक हो भनेर बुझ्नुभयो नि।
उहाँले सच्चाइसक्नुभयो।
उहाँले आफूले शब्दकोशको नामै सच्याउनु भयो त, शब्दकोशको नामै सच्याउनु भने साँच्चै हो, साँचो। अर्को झर्रोवादी तारानाथ शर्मा पातलो स लेख्नुहुन्थ्यो, तालव्य समै आउनुभयो फेरि। कुरो बुझ्नुभयो नि, यहाँ झर्रोवादको कुरा अर्को।
बुझे।
त्यति बेला अनि बोली अनुसार लेख्ने भन्ने हो भने त्यसो भए भनेर अनि बडोचारण शिक्षा भनेर जिम्दो नेपाली भाषा भनेर विश्व नेपाल संस्कृत विश्वविद्यालय खुलेको थिएन नि त, त्रिभुवन विश्वविद्यालयमै पढाउनुहुन्थ्यो शिवराज आचार्य, उहाँले पनि जिम्दो नेपाली भाषा भनेर निकाल्नु हो है। महानन्द सापकोटाले अर्को अभियान निकाल्नु हो। त्यस्तै अब मुकुन्द शरण उपाध्याय त उहाँ त नेपाली भाषामा रोमनागरी लिपिको अङ्ग्रेजीको 1 2 3 4 लेख्नुहुन्छ, अहिले पनि त्यही लेख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
यो किन गरिन्छ?
सुन्नुहोस्, उहाँलाई नै सोध्नु, सुन्नुहोस्।
होइन, गरिन्छ किन के यस्तो?
अनि त्यो मात्रै होइन, हिन्दीमा जस्तै अङ्ग्रेजीमा जस्तै विभक्ति छुट्याएर लेख्नुपर्छ भन्नुहुन्छ उहाँ है। सुन्नुहोस् किन भन्नुहुन्छ, सुन्नुहोस् किन भन्नुहुन्छ, उहाँलाई नै सुन्नु, म धेरै भन्दिनँ।
हो, विभक्ति छुट्याउनुपर्छ भन्नुहुन्छ।
उहाँको त्यो कुरो बेठिक हो, मैले भनिसकेँ मेरो निष्कर्षले। उहाँका अरू कुराहरू ठिक छन् है, अरू कुराहरूलाई ठिकलाई ठिक भन्छु म, बुझ्नुभयो नि। तर उहाँले समास गरिएका शब्द छुट्याएर लेख्नुपर्छ, विभक्ति छुट्याएर लेख्नुपर्छ भन्ने कुरा, अनि त्यो फेरि देवनागरी लिपि छोडेर रोमनागरीको अङ्क लेख्नुपर्छ भन्ने, भोलि अक्षर पनि रोमनागरी बनाउने, त्यो दुइटै धार सँगै गइरहेछ। यो डरलाग्दो हो।
भनेपछि सबैभन्दा यसको संरक्षण गर्नु त अघि यहाँले भने जस्तो नेपाल रोयल आएर नेपाल एकाडेमी मात्रै भएको छ, प्रज्ञा प्रतिष्ठान भएको छ अहिले। त्यो प्रज्ञा प्रतिष्ठानको शब्दकोश नै सच्चाको हामीले थाहा पायौँ। शब्द प्रज्ञा प्रतिष्ठानकै शब्दकोशबाट ओम गायब भएको पनि हामीले थाहा पायौँ।
आजै निक्लिँदैछ, आजै प्रेसबाट आउँदैछ। तपाईँहरूले पनि किनेर पढ्नुहोला, अरूलाई पनि किनाउनु होला। अनि गल्ती जस्तो लाग्यो भने म उल्टै पैसा दिउँला है। 360 रुपियाँ मूल्य छ। शुद्ध भाषा सजिला नियम भन्ने पुस्तक मैले निकालेको छु। तपाईँले पढ्नै पर्छ, पढ्नै पर्छ, पहिला त्यो पढिसक्नुहोस्। अनि भाषा भगवान हुन्, भगवान भाषा हुन् भन्ने पुस्तक पनि किनेरै पढ्नुहोस्, किनेरै पढ्नुहोस्। अब अरू मैले भाषा अभियानमा गरेका कुरा पुस्तकहरू त यहाँ तपाईँहरूलाई मैले टक्राइसकेको छु।
यहाँ तपाईँको छ।
त्यो मेरो उपहार हो है, यो मेरो घरखेत गरेर छापेको हो, यो चाहिँ उपहार हो। मैले अरूलाई त बाँडेँ, तपाईँलाई बाँड्छु।
यहाँलाई धेरै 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 धन्यवाद छ।
आज तपाईँलाई मेरो अनुरोध, आजसम्म नेपालका शासकहरूले बरु राणा शासनको पालामा नेपाली भाषा प्रकाशिनी समिति थियो नि, राणा शासकहरूले चाहिँ नेपाली भाषालाई प्रेम गरेका थिए, बुझ्नुभयो। त्यसपछिका शासकहरूले हजुर
तर तपाईँको यो छ नि, यो तपाईँले नेपाली भाषा बचाउ अभियान 2072 भन्नुभएको छ, यहाँ भएका मान्छेहरूमाथि नै भाषा बिगारेको आरोप लागिरहेछ क्या। उहाँहरू आफै
लागेको छ त के, मैले मेरो शास्त्रार्थमा जे निष्कर्ष आयो नि त्यहाँभित्र हेर्नु त, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, फोन नम्बर लेख्नु भएको छ। ऊ भाषा बिगार्ने भनेको हाम्रो दिनानाथ शर्मा स्वयंले, उहाँले त जम्मैले हेमाङ्ग राज मात्रै हो र कुलपति त्यहाँ बेला त्रिभुवन विश्वविद्यालयका नेपाली केन्द्रीय विभागका अध्यक्ष माधव घिमिरेज्यू नै हुनुहुन्छ यहाँ मेरो हस्ताक्षर।
हेमाङ्गराज अधिकारीमाथि पनि आरोप लाग्छ, स्वयं माधव प्रसाद घिमिरेज्यूमाथि आरोप लाग्छ, राष्ट्रकविमाथि नै आरोप लाग्छ।
बाबा मेरो खण्डन गर्ने कोही हुनु भएन, कोही हुनु भएन भने अझै खण्डन गर्ने भए कसलाई बोलाउनुहोस्, म 2000 रुपियाँ खर्च दिन्छु तपाईँलाई। मेरो खण्डन गर्न सक्ने भए यहीँ ल्याएर बोलाउनुहोस् है। सुन्नुहोस् है, यो फेरि पनि अदालतमा पनि मैले उहाँहरूको पक्षका पनि जानुभएको थियो नि त अदालतमा है, त्यहाँ पनि खण्डन गरेको शास्त्रार्थ गरेँ। पहिलो शास्त्रार्थ 72 साउन 15 गते प्रज्ञा प्रतिष्ठानमा गरेँ। दोस्रो अब अर्को सर्वोच्च अदालतमै गरेँ होइन। फेरि कोही सक्नुहुन्छ भने, चाहनुहुन्छ भने मसँग शास्त्रार्थ गर्न बोलाउनुहोस्, होइन सक्नुहुन्न भने मेरो विरोध गर्नेहरू खोजी खोजी तिनको धोती खुस्काउने काम गर्नुहोस्। म गल्ती छु, नेपाली भाषाको प्रेममा मैले त्रुटि गरेको छु, मेरो धोती खुस्काउनुहोस्। होइन भने जसले तपाईँले खोजी खोजिकन तपाईँ हेर्नुहोस्, आज दुःखको कुरा मित्र उमेशजी, तपाईँले कस्ता कस्ता मान्छेहरू अगाडि लिएर आउनुभयो, जुन व्यक्तिहरूलाई भाषाको विषयमै थाहा छैन, भाषाको तत्त्वको विषयमै थाहा छैन, यो आन्दोलनको रस कहाँबाट गयो? भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तक पढ्नुहोस् र खण्डन गर्नुहोस्। खण्डन सक्नुहुन्न, खण्डन गर्ने मान्छे खोज्नुहोस्। मैले त नोम चोम्स्कीलाई बोलाएको छु, उहाँ बिचमा बिरामी पर्नु भएछ क्या, अनि एकजनाले त उहाँ होइन हुनुहुन्न भनेर पनि भनिदियो क्या, त्यस्तो हुनुहुन्छ।
ए अहिलेसम्म हुनुहुन्छ उहाँ?
अनि एउटा मेरो चेलो विराज भन्ने त्यहाँ थियो, होइन उहाँ त हुन्न भने, होइन भने, अनि बिरामी भएको भन्ने कुरा सुने, अनि एकदमै 99 धेरै नै उमेरको हुनुहुन्छ, उहाँसँग म शास्त्रार्थ गर्न चाहन्छु, सक्नुहुन्छ भने उहाँसँग मलाई शास्त्रार्थ गराउनुहोस्।
म त सक्दिनँ, मैले सकेन यो।
कृपया विश्वभरिकै भाषा वैज्ञानिक ल्याउनुहोस् र मसँग शास्त्रार्थ गराउनु। यो मैले घमण्डले बोले होइन, किनभने आज दर्शकहरूलाई थाहा दिनुपर्छ, गाउँले बलदेव होइन, म त गाउँले बलदेवै हुँ, डाक्टर बलदेव, म गाउँले बलदेव, म मेरो स्वभाव गाउँको, म जन्मेको गाउँ, खानपिन मेरो अहिले पनि आउनुहोस् है।
अब यस्तो यो नाम चाहिँ किन राख्नु भयो? यो मैले अघि सोधौँला भनेको थिएँ।
मकै भटमासै खान्छु, मोही नै खान्छु होइन, दाल भात तरकारी खान्छु, ढिँडो खान्छु, पाँडो खान्छु। मेरो स्वभाव गाउँमा बस्या हो। काठमाडौँ पनि गाउँमा थियो, नगरपालिका बनाइदिए, धादिङ पनि गाउँमा थियो, नगरपालिका बनाइदिए, त्यो त मेरो दोष होइन। अनि मेरा सन्तान त मैले रोक्नै सकिनँ त, मेरो लागि त कोही जन्मिया हुँदैन नि त, हो र? मेरो दास त होइन त मेरो सन्तान। न मैले मेरो बाको कुरा माने, मैले भने मैले त मानिनँ, मेरो सन्तानले कुनै मान्नु होइन। तपाईँलाई फेरि भने उमेशजी, यो मैले कुनै घमण्डले बोलेको होइन है, मेरो स्वर मात्रै ठुलो हो। फेरि भन्दैछु तपाईँलाई, बिन्ती गर्दैछु उमेशजी, नोम चोम्स्कीज्यूसँग उहाँले अङ्ग्रेजीमा बोल्नु भने दोभाषी पाइहाल्छ, एआईलाई सोधौँला होइन, म नेपालीमै बोल्छु होइन। उहाँ मेरो नेपाली अङ्ग्रेजीमा अनुवाद गर्ने मान्छे पनि पाइन्छन्, खोजौँ, यहीँ गराउँ होइन, यहीँ आयोजना गर्नुहोस्। म नोम चोम्स्कीसँग मजाले हाँसी हाँसी फेरि म मेरा संयुक्त जो जोसँग मैले दिएको छु नि, जीवेन्द्र देवी गिरीसँग छ, सुशील पाण्डेजीले लिनुभएको थियो, अनि हाम्रो टिकारामजीले मेरो र मेरो मात्रै त धेरै लिनुभयो, मेरो र हेमाङ्ग अधिकारीको लिनुभएको छ।
सवाल जवाफ हुने
म उहाँहरूलाई अपमान गर्दिनँ, त्यो पनि भनिदिनुहोस्। अपमान गऱ्यो भने जतिवटा अपमान हुन्छ त्यति लाखको दरले बुझाउँछु म, होइन, अपमान गर्दिनँ। मसँग शास्त्रार्थ गर्न नोम चोम्स्कीलाई नै बोलाउनुहोस्, अरूको के कुरा है।
सम्भव भएर सकेछु भने म प्रयास गरौँ,
तर शास्त्रार्थको मिति पहिले थाहा हुनु पऱ्यो, उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो, मलाई पनि थाहा हुनु पऱ्यो। शास्त्रार्थको विषय क्षेत्र यही वर्णविन्यासमा जाउँ, भाषाको चरणमा जाउँ।
तर यसो गरौँ, अब यस्तो, म त आज यहाँसँग त एउटा सानो,
हजुर, शुद्ध भाषा सजिला नियम आउँदैछ।
आज यहाँसँग त म त एउटा सङ्घारमा पनि टेक्ने अवसर पाएन क्या, किनभने थुप्रै कुरा गर्न बाँकी थियो, म त कहाँ अल्झे अल्झे अगाडि नै अल्झे। अब मैले यहाँलाई एउटा कृतज्ञता साथ मैले के आग्रह गरेँ भने, मैले यहाँसँग महिनामा कम्तीमा एउटा अन्तर्वार्ता रेकर्ड गर्न पाएँ भने, दुईवटा भयो भने झन् राम्रो, पाएँ भने आम दर्शकलाई पनि ठुलो कुरा हुनेछ, म अनुरोध गरेँ यहाँलाई। र अब म यो कार्यक्रमको बिट मार्नुपर्छ, समय अलिकति लामो भयो, तर मैले यति कन पनि लिन सकिनँ।
अवश्य अवश्य, म तपाईँको यो इच्छा पुरा, मेरो पुस्तकालय, मेरो सर्वाङ्ग तपाईँलाई म देखाइदिन्छु।
ल अब मेरो एउटा प्रश्न, यत्रो यहाँले योगदान पुर्याउनु भएको छ, यत्रो दुःख गर्नुभएको छ, यत्रो खर्च व्यक्तिगतबाट गरे भन्नुभएको छ, अझै भन्यो भने तपाईँका छोराछोरी
हजुर, कसले गरे होला त? ऊ मैले मलाई दिएको ऊ 47,000 कि 42,000 शङ्कर शाहजीले मागेर, भिक्षा मागेर दिनुभयो।
अझ
राममणि दोबारीले, शङ्का एकजना हाम्रो चाहिँ शिवशङ्कर मानन्दर कुशध्वजुले 10-10 हजार दिनुभयो है, त्यहीँ लेखिदिएको छु ऊ त्यो पुस्तकमा।
तपाईँको यो गोप्य कुरा मैले अब यस्तो के, यो तपाईँका यो कुरा मैले भन्न मिल्छ कि मिल्दैन, तपाईँले लगाइदिएको ऋण तिर्नका लागि मेरा छोराहरू गएका छन् भन्नुभएको थियो अघि होइन, मैले ऋण लगाइदिएको छु यो भाषाकै लागि काम गरेर भन्नु
हजुर, हो, ऋण लगाएको मैले मेरो कारणले मैले लगाएको ऋण तिर्नका लागि मेरा छोराहरू विदेशिएका हुन्, विदेशिएका हुन्।
विदेशिनु पर्यो भनेर तपाईँले भन्नुभएको छ। मैले यो गोप्य कुरा खोलिदिएँ, क्षमा प्रार्थी छु।
हजुर, हो नै, हो नै।
तर म अन्तिममा एउटा प्रश्न सोध्न के चाहन्छु भने, यति गर्नुभएको छ, मेरो थुप्रो श्रृङ्खला यहाँसँग जानेछ भन्ने अपेक्षा राखेको छु कि यति बेला नेपाली भाषालाई सबैभन्दा बढी चुनौती विदेशी भाषाबाट हो कि नेपाली अनुहार, नेपाली पोसाक, नेपाली दौरा सुरुवाल, नेपाली टोपी लाउने, नेपाली बोल्नेहरूबाट हो कि सामाजिक सञ्जालबाट हो कि आर्टिफिसियल इन्टेलिजेन्सबाट हो कि एआईबाट हो कि केबाट चाहिँ नेपाली भाषालाई खतरा हो?
हजुर हजुर। आहा, नेपाली भाषालाई खतरा, नेपाली भाषाको जिम्मा लिएर प्रज्ञा प्रतिष्ठान, पाठ्यक्रम विकास केन्द्र, त्रिभुवन विश्वविद्यालय केन्द्रीय नेपाली विभागको प्रमुखता पाएका र पदीय अधिकार दुरुपयोग गर्ने, अब नामै भन्नु पर्यो मैले है, फेरि सबैजना सशङ्कित हुनु परेन।
एकदम एकदम
त्रिभुवन विश्वविद्यालयका बाँकी सम्पूर्ण प्राध्यापकहरू मेरो अभियानको पक्षमा हुनुहुन्थ्यो। यहाँ हस्ताक्षरै गर्नुभएको छ त विभागीय प्रमुख बाँकी को।
बाँकी भनेपछि को थिएन त?
अब सुन्नुहोस्, देवी प्रसाद गौतमले पनि हस्ताक्षर गर्नुभएको छ यहाँ, खगेन्द्र लुइटेलले नि गर्नुभएको छ होइन, उहाँले हेर्नुहोस् न हस्ताक्षर मेरो निष्कर्षमा, अनि सम्पूर्णले गर्नुभएको छ।
उहाँको अन्तर्वार्ता ल्याएको छु मैले।
अब आज मैले नामै भनिदिनुपर्छ। पहिलो बालकृष्ण पोखरेल है, तारानाथ शर्मा महेन्द्र माला सरले लेख्नु भएको थियो नि, त्यस कारणले पनि, नत्र भने त उहाँ अङ्ग्रेजीको विद्वान हो है।
एक एक दुई,
दुई, अब तपाईँ ठाउँमै पुगेर फेरि बाहिर बसेर अहिले चुडामणि रेग्मी भन्ने हुनुहुन्छ, झर्रोबादो भन्दै अ अ अ आ ओ औ लेखे जस्तै गरी जम्मै अबाटै बनाउनु पर्छ भन्ने मान्यता राख्ने एकजना हुनुहुन्छ। त्यो मान्यता उहाँको होइन, फेरि भारतको देश तिलक भन्नेको उहाँ फेल खाएको कुरो मैले अध्ययन गरेको छु नि त, उता हटेको कुरा यहाँ झर्रोवाद भन्दै प्रचार गर्ने हुनुहुन्छ चुडामणिजी। उहाँ छुट्टै हो, पदमा पुगे होइन। चुडामणि बन्धु मैले त हालिदिएको छु त यहाँ, हेमाङ्ग राज अधिकारी है। अब यति चारजनालाई सम्झिनु भयो हुन्छ।
अनि अहिले युनिकोड र प्रीतिका नाममा जे आछन् त्यहाँबाट पनि भयो भन्छन् फेरि।
अब प्रीति फन्ट त कहाँबाट भन्ने थाहा छैन।
युनिकोड।
युनिकोडमा अब युनिकोड चाहिँ यो मोडर्न सोडर्न भन्ने हुँदैन। हेर्नुहोस्, हाम्रो लिपि चाहिँ जे हो नि, संयुक्त अक्षर पढाइनै पर्छ। अब अहिले यहाँ मात्रै होइन, सम्मानित सर्वोच्च अदालतको आदेश आयो यहाँ, होइन आदेश अब पाइँदैन।
संयुक्त त आउन छोड्यो त, अब त त्यहाँ खुट्टा काटिन्छ हलन त।
अब त्यो सिक्किम अदालतको निर्णय भनेको विश्वव्यापी हुन्छ। सिक्किम उच्च अदालतले पनि निर्णय गरिसकेको छ, 2023मै गरेको भन्छ मेटाले है, मैले मेटालाई सोधेको। सिक्किम अदालतले उहिले निर्णय गरिसक्यो। हाम्रा सबै वर्णहरू पढाउनुपर्छ, ओम पढाउनुपर्छ, तल थोप्ली व पढाउनुपर्छ, तल थोप्ली ड, तल थोप्ली ढ, होइन, संयुक्त अक्षर जम्मै पढाउनुपर्छ। किन पढाउनुपर्छ भन्ने बुझ्नुहुन्छ भने शुद्ध भाषा सजिला नियम पुस्तक 360 रुपियाँमा किनेर पढ्नुपर्छ। त्यो
भनेपछि अब जुन यहाँहरूले नेपाली भाषा बचाउ अभियानको यो आन्दोलन गर्नुभएको छ, यो आन्दोलनले जहाँ जहाँ समस्या छ ती सबै ठाउँबाट नेपाली भाषालाई जोगाउनका लागि 72 सालदेखि आज 11 वर्ष भएछ। 11 वर्षको दरमियान
म 56 57 सालदेखि लागेको यो अभियान चाहिँ 72देखिको, हजुर, 56 57देखिकै म गोष्ठीमै मेरो त्यहीँकोबाट छापिएको पुस्तकमै थाहा पाउनुहुन्छ मेरो असहमति।
तर यो जुन यहाँहरूको छ भनेपछि निरन्तर यहाँहरू लाग्नु भएको छ। हात लाग्यो शून्य छ कि हातमा केही लागिरहेछ त? अब तपाईँको फाइदाको लागि भने होइन है, मुलुकको लागि।
ओके, त हात लागेको छैन, निर्णय आयो अदालतबाट, स्पष्ट भाषामा आदेश आयो।
हजुर हजुर।
मलाई त आउँथ्यो होला नि, भाषा आयोगमा पनि लैजाने कुरो पनि आएको थियो, प्रज्ञा प्रतिष्ठान जान्छस् कि भाषा आयोग जान्छस् कि, तर भाइ यो आन्दोलन चाहिँ छोड्यो भन्ने कुरो नि त आएको थियो नि है। त्यो आन्दोलनकै क्रममा हाम्रो मोतीराज बम जो सदस्य हुनुहुन्छ, फेरि शेरबहादुर देउवाको नजिक पनि हुनुहुन्थ्यो, उहाँले बोल्नु भएकै थियो भाषा आयोगको अध्यक्ष डाक्टर गाउँले बलदेव हुनुपर्छ भन्नुभएको थियो। उहाँले भाषण गर्दा बेलुका त बलदेवको ठाउँमा लवदेव, अधिकारीको ठाउँमा अवस्थी, फेरि यही भाषा बिगार्ने मध्येको सहसचिव उहाँ, यही बिगार्नेको पहिलो ऊ गर्ने मान्छे उहाँ किशोर थापा, सबै आउँछ त। यही 10-12 पृष्ठको छ, त्यो खोजेर यहाँले हेर्नु सक्नुहुन्छ फैसला। उहाँहरूको लवदेव अवस्थित भाषा बिगार्नेलाई पो भाषा आयोगमा लगियो त, मलाई लैजान्छन् र त्यहाँले मलाई अझै पनि यो सरकारले पनि लैजाला भन्ने आशा छैन है। म आशा गरेर हिँडेँ, ए जो लोभी त्यो पापी हुन्छ, बुझियो नि। म नेपाली भाषा बचाउनु पाउँछु भने मलाई पदमा लैजाऊ, होइन म मेरो लागि, मलाई सानको गाडी चढ्नको लागि, मलाई भत्ता खानको लागि हो भने मलाई पदमा नलगे हुन्छ। यो पनि हाम्रो सर मैले हाल्नुपर्छ भने छोरीले भरिदिए होइन, हालिदिएको छ। म कसै कहाँ भन्न गए पनि छैन होइन, र जाँदा पनि जान्न। मेरो योग्यताभन्दा बढी योग्यता भएको मान्छे आएको हेर्न चाहन्छु। नेतृत्व म गर्न सक्छु, सम्पूर्णलाई सम्मान म गर्न सक्छु। आवाज त मेरो ठुलो छ त, भालेको आवाज यस्तै त हुन्छ, बाँच्नु पऱ्यो नि है। आवाज मेरो ठुलो, पढाएर पढाउने पेसा आज पनि टिकटकमा पढाउँछु। दुईवटा युट्युब च्यानल छ, एउटा अक्षर नमस्कार, एउटा अक्षरालय भाषा प्रतिष्ठान। टिकटक छ, मैले फेसबुकबाट पढाउँछु है, भाइबरबाट पढाउँछु, वाट्सएपबाट पढाउँछु, आज पनि पढाउँदैछु। जीवनको अन्तिम घडीसम्म पनि नेपाली पढाएर मर्छु। त्यसो हुनाले उमेशजी, मेरो जीवन भाषा र भगवानको सेवा गर्नको लागि हो। भाषा र भगवानप्रति प्रेम गरेर मात्रै म कहाँ आउनुहोस्, नत्र प्रवेश निषेध।
हस्, यो महत्त्वपूर्ण समय र यो कालजयी आवाज, कालजयी कुराका लागि यहाँप्रति आभारी छु, कृतज्ञ छु।
धन्यवाद।
फेरि पनि यहाँको समय पाएको खण्डमा अर्को पटक फेरि यहाँसँग बस्ने मिठो आशाका साथ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै छुटौँ अहिले।
अवश्य अवश्य,
हस्, नमस्कार।
हस्, नमस्कार। हजुर।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।